Hello everyone, welcome to Medicomentis. आज चाहिँ हामी एम्ब्रायोलोजी पढ्छौँ है। ओके, ल, सो let's start है। एम्ब्रायोनिक डेभलपमेन्ट अफ एनिमल्समा पहिला एम्ब्रायोलोजीको बेसिक्सहरू के छ? एम्ब्रायोलोजी अथवा डेभलपमेन्टल बायोलोजी भनेको के हो? It's the study of development from zygote. जाइगटबाट death हुँदासम्म चाहिँ जसको बारेमा, डेभलपमेन्टको बारेमा स्टडी गर्ने ब्रान्च अफ साइन्सलाई के भन्छ त? एम्ब्रायोलोजी। एम्ब्रायोजेनेसिस अथवा अन्टोजेनेसिस भनेको के हो? It's the whole process of डेभलपमेन्टलाई हामीले के भन्छौँ त? एम्ब्रायोजेनेसिस। यसको फाउन्डर चाहिँ को हुनुहुन्छ त? एरिस्टोटल है। कहिलेकाहीँ चाहिँ फाउन्डर अफ एम्ब्रायोलोजी भनेर सोध्छ, होइन? अनि फादर अफ मोडर्न एम्ब्रायोलोजी चाहिँ कार्ल अर्न्स्ट भन बेर हो है। ओके, खासै धेरै त सोध्दैन यो फादरवाला क्वेसनहरू, तर पनि लाइक यसो हेरिराख है। अब टाइप्स अफ डेभलपमेन्टमा हेरौँ। ब्लास्टोजेनेसिस भनेको it's development from the asexual body क्या। असेक्सुअल बडीबाट डेभलपमेन्ट हुन्छ भने त्यसलाई हामी ब्लास्टोजेनेसिस भन्छौँ है। यदि फर्टिलाइज एग अथवा जाइगोटबाट डेभलपमेन्ट हुन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? एम्ब्रायोजेनेसिस है। ओके है, डेभलपमेन्ट ओभरअलमा के हुन्छ? जाइगोट, जाइगोटबाट अनि के भन्छ त? होल कम्प्लिट बडी भन्छ है। तिनवटा गोल्डेन प्रोसेस अफ डेभलपमेन्ट छ। सबैभन्दा पहिला छ प्रोलिफ्रेसन। यो भनेको के हो? सेलको ग्रोथ हुनु, सँगसँगै के हुनु त? डिभिजन हुनु, डिभाइड हुँदै बढ्दै बढ्दै जान्छ। डिफ्रेन्सिएसन भनेको सेल्स चाहिँ लाइक स्पेसलाइज हुनु कि, division of labour by gene suppression। जस्तै फर इक्जाम्पल है, होल ह्युमन बडी केबाट बनेको हुन्छ? जाइगोटबाट बनेको हुन्छ है। ओके, एट फर्स्ट त जाइगोट भनौँ न, जाइगोट नै डिभाइड हुन्छ, क्लिभेज हुन्छ। त्यो क्लिभेज हुँदै हुँदै गएर है के बन्छ त? एम्ब्रायो बन्छ है। ल मलाई भन, तर सिङ्गल सेल हो नि त, जाइगोट त सिङ्गल सेल स्ट्रक्चर हो, होइन? यसैले गएर पछि के बनाउँछ? आई बनाउँछ, ह्यान्ड बनाउँछ, इयर बनाउँछ, होइन? तर सबैको फङ्सन त फरक फरक छ नि त है। आईको कुनै सेलले होइन के गर्छ त? त्यो भिजनमा हेल्प गर्छ भनेपछि है, ह्यान्डको सेलले केमा हेल्प गर्छ? यसको त लाइक वर्कमा होला। डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन छ नि त हरेक सेलको, होइन त? ओके, हेयरमा भएको जस्तै मेलानिन पिगमेन्ट, मेलानोसाइटले के हुन्छ? मेलानिन कलर दिने हो नि त। त्यो भनेको त सेलको त्यसको क्वालिटी भनेको के हो? मतलब that is capable of giving the color, होइन? भन्न खोजेको हरेक सेलको आफ्नो काम छ, that is division of labour हुन्छ, त्यसलाई भन्छ डिफ्रेन्सिएसन। अनि एरेन्जमेन्ट भनेको डिफ्रेन्सिएटेड सेल्स चाहिँ एरेन्ज भएर टिस्यु बन्छ, टिस्यु पछि अर्गन बन्छ, अनि सिस्टम बन्छ, होल ह्युमन बडी बन्छ है। ओके, पेडोग्यामी भनेको it's the sexual reproduction in larval स्टेजमा भयो भने सेक्सुअल रिप्रोडक्सन, यसलाई पेडोग्यामी भन्छ है। Paedogamy, it's the sexual reproduction in larval stage, होइन? ग्यामेट्स भनेको म्याच्योर रिप्रोडक्टिभ सेल्स हो, जुन चाहिँ ग्यामेटोजेनेसिसद्वारा बन्छ गोनाड्समा, रिप्रोडक्टिभ सिस्टममा भनेको छु है। टेराटोलोजी भनेको स्टडी अफ एबनर्मल डेभलपमेन्ट है, अथवा भन्न खोजेको डेभलपमेन्ट हुँदा हुँदै केही कुराले चाहिँ के हुन्छ, अफेक्ट गर्छ भनेपछि त्यसको बारेमा स्टडी गर्नलाई टेराटोलोजी है। ओके, अब हेर मोड अफ रिप्रोडक्सन है, this one is important। ल, ओभिप्यारस भनेको के हो? एग लेइङ अथवा डेभलपमेन्ट आउटसाइड मदर। भन्न खोजेको एग आयो, एगमा चाहिँ डेभलपमेन्ट भयो, that is outside the womb of the mother, होइन? This one is oviparous। के केमा हुन्छ त? इन्सेक्टमा, फिसेसमा, एम्फिबियन्समा, रेप्टाइल्समा अनि बर्ड्समा है। ओभोभिभिप्यारस भनेको एग्स डेभलप इनसाइड मदर, मदरभित्र नै एग्स डेभलप भइसक्यो, but no nourishment from the mother, मदरबाट चाहिँ नरिसमेन्ट हुँदैन। ओके, सम फिसेस एन्ड रेप्टाइल्सहरूमा के हुन्छ? ओभोभिभिप्यारस। भिभिप्यारस भनेको डेभलपमेन्ट इनसाइड युटेरस, युटेरसभित्र नै एम्ब्रियो फर्मेसन भइसक्यो र बाहिर आइसकेपछि मदरले नरिस गर्छ, होइन? Eutherian mammals also seen in some sharks and reptiles। Okay, ल हेर, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यहाँनिर 3 स्टार लगाइसकेको छ, ओभिप्यारस, ओभोभिभिप्यारस र भिभिप्यारस है। ओके, ल अब पार्थेनोजेनेसिस अथवा यसलाई के भन्छ? भर्जिन बर्थ पनि भन्छ। Egg develops into complete organism without fertilization। Fertilization भनेको के हो? स्पर्म र ओभमको मिटअप भइसकेपछि के भन्छ? Zygote। This is the process is fertilization, होइन? तर फर्टिलाइजेसन बिना नै एउटै होल कम्प्लिट अर्ग्यानिजम बन्यो भने चाहिँ यसलाई के भन्छ? पार्थेनोजेनेसिस है। एक्जाम्पलमा ल्यासेर्टा स्याक्सिकोला अथवा रसियन लिजार्ड भन्छ है।
ओके, अब आऊ क्लासिफिकेसन्स अफ एगमा है। Eggs are classified based on के केमा बेस भएर चाहिँ, like eggs are classified based on भनेको के के आधारमा चाहिँ एगलाई क्लासिफाई गरेको छ। एउटा एमाउन्ट अफ योल्कको आधारमा, अर्को डिस्ट्रिब्युसन अफ योल्कको आधारमा, अर्को प्रेजेन्स अफ सेलको आधारमा। सबैभन्दा पहिला एमाउन्ट अफ योल्कको आधारमा है। माइक्रोलेसिथल, माइक्रो भनेको थोरै है, अलेसिथल, अ भनेको एब्सेन्स, ओलिगो भनेको पनि थोरै है। ओके, माइक्रोलेसिथल, अलेसिथल अथवा ओलिगोलेसिथल भनेको स्मल अथवा नो योल्क है। इक्जाम्पल के केमा? स्टारफिसमा, एम्फियोक्ससमा, ऱ्याबिटमा, ह्युमनमा। ओके, सो अब यो त इक्जाम्पल त थाहा हुनै पर्यो होइन। स्टारफिस, एम्फियोक्सस, ऱ्याबिट, ह्युमन है, इक्जाम्पल चाहिँ भयो होइन। ह्युमन एग भनेको के हो त? This one is alecithal है। ओके, अर्को आऊ मेजोलेसिथल, यो पनि इम्पोर्टेन्ट छ है। यहाँनिर रख, क्लासिफिकेसन अफ एग चाहिँ एकदमै इम्पोर्टेन्ट छ ल। म यहाँनिर मार्क गरिदिन्छु है, तिमी यो चाहिँ नबिर्स्यौ ल। ल हेर है। ओके, यो के भयो? माइक्रोलेसिथल, लेसिथल अथवा अलिगोलेसिथल। मेजोलेसिथल भनेको मोडरेट योल्क केमा हुन्छ? एम्फिबियन फ्रग्समा। अब यो तिमीले बिर्सिन्छौ त? बिर्सिन्नौ नि त है। ओके, यो बिर्सिन भएन है। ह्युमनमा अलेसिथल, तर फ्रगमा चाहिँ के हुन्छ? मेजोलेसिथल है। भनेको के हुन्छ? मोडरेट एमाउन्ट अफ योल्क हुन्छ, थोरै ठिक्क। म्याक्रो भनेको ठुलो भइहाल्यो, मेगा भनेको पनि ठुलो, पोली भनेको धेरै। सो म्याक्रोलेसिथल, मेगालेसिथल र पोलिलेसिथल भनेको लार्ज योल्क है। इक्जाम्पल केमा? फिसेसमा, रेप्टाइल्समा, बर्ड्समा। अब तिमीले त अन्डा त खाइहाल्छौ होइन। ओके, मोनोट्रिम्स, प्रोथेरियन म्यामल्स, आर्थ्रोपोड्स होइन। यो चाहिँ कहाँ 2008मा सोधिएको रहेछ। सो हेर, एकदमै इम्पोर्टेन्ट छ है। Okay, classification of egg amount of योल्कको आधारमा माइक्रो भनेको ह्युमन भनेर याद गर, मेजो भनेको एम्फिबियन भनेर याद गर, म्याक्रो भनेको केमा? फिसेस, रेप्टाइल्स, बर्ड्समा है। ओके, ल अब आऊ बेस्ड अन डिस्ट्रिब्युसन अफ योल्कको आधारमा कसरी डिस्ट्रिब्युट भएको छ त? आइसो भनेको के हो? सेम। होमो भनेको नि सेम भनेको योल्क चाहिँ मजाले एकै नासले चाहिँ के भएको, स्प्रेड भएको छ है साइटोप्लाजममा। के केमा हुन्छ इक्जाम्पल? प्रोटोकोडेट्स अथवा इकाइनोडर्म्समा है। हेर त, स्टार पनि लगाएको छ इकाइनोडर्म्समा। ओके, यो स्टार फिस, सो याद गर्ने। टेलोलेसिथल भनेको, टेलो भनेको योल्क एट the vegetal पोलमा है। Nucleus and cytoplasm push to animal poles, यो यतातिर हुन्छ भनेपछि योल्क यतातिर भेजिटल पोलतिर हुन्छ। इक्जाम्पल केमा? फ्रगमा, फिसेस, रेप्टाइल, बर्ड्स। फ्रग आउने बित्तिकै फ्रगको के हो त? टेलोलेसिथल है। म अब कसरी याद गर्ने त फ्रगको चाहिँ? अब कहिलेकाहीँ बिर्सिन सक्छ होइन। हेर, फ्रगमा ट्याडपोलमा के हुन्छ? टेल हुन्छ, तर एडल्टमा हुँदैन। सो सबभन्दा धेरै डिफ्रेन्स केमा देखियो भने त टेलमा। एउटाको पुच्छर छ, एउटाको छैन। सो टेलोलेसिथल भनेपछि के हो? फ्रग भनेर याद गर्ने। ओके, सेन्ट्रोलेसिथल भनेको योल्क एट सेन्टरमा, साइटोप्लाजम एट पेरिफेरी होइन। सेन्ट्रो भनेको इक्जाम्पल केमा छ? आर्थ्रोपोड्सहरू। ओके, हेटेरोलेसिथल भनेको अनइभनली डिस्ट्रिब्युटेड योल्क भइहाल्यो है। डिस्कोइडल अथवा मियोलेसिथल भनेको चाहिँ योल्क फिल्स अलमोस्ट होल एगलाई चाहिँ फिल गरेको हुन्छ, only disc of cytoplasm remains active। केमा हुन्छ त? बर्ड्स अथवा रेप्टाइल्समा। ओके, ल अब आऊ बेस्ड अन सेलको आधारमा। क्लेइडोइक एग्स भनेको यसमा चाहिँ सेल हुन्छ जसले चाहिँ एम्ब्रियोलाई प्रोटेक्ट गर्ने काम गर्छ। केमा? रेप्टाइल्स, बर्ड्समा। ओके, इम्पोर्टेन्ट छ है। क्लेइडोइक एग्स केमा हुन्छ त? रेप्टाइल्स अथवा बर्ड्समा। यसको कम्पोजिसन के हो त? 94% of calcium carbonate हो। अनि च्यालेजै भनेको सस्पेन्सरी लिगामेन्ट अफ योल्क केमा हुन्छ त? बर्डको एगमा है। अनि अक्लेइडोइक एग्स भनेको चाहिँ अ भन्ने बित्तिकै absence, eggs without shell, example amphibians, mammals है। A for amphibian, A for acleideic है, म्यामलमा पनि। ओके, डबल ए भन्ने याद गर्न, म्यामल्स।
ओके, अब एग मेम्ब्रेन, स्पर्म र फर्टिलाइजेसनको बारेमा, एग मेम्ब्रेनको बारेमा। Egg membranes are protective layers around the ovum है। They are three टाइप्सको हुन्छ। प्राइमरी एग मेम्ब्रेन्स भनेको चाहिँ ओभमले आफैले सेक्रेट गरेको हुन्छ। ओके, जेली एन्भेलप इकाइनोडममा हुन्छ। भाइटेलिन मेम्ब्रेन भनेको मोलुस्का, एम्फिबियन, बर्ड्समा हुन्छ। जोना रेडिएटा भनेको सार्क, सोम एम्फिबियन्स, रेप्टाइल्समा हुन्छ। जोना पेलुसिडा भनेको म्यामल्समा, इन्क्लुडिङ ह्युमन्स। यहाँ हेर है। ओके, यो भनेको के हो? ओभम हो। ओभममा न्युक्लियस छ। ओभमको जस्ट बाहिर हेर त, यो के हो त? जोना पेलुसिडाको लेयर हो। ओके, यो जोना पेलुसिडा हो। जोना पेलुसिडा केमा छ? म्यामल्समा छ। इकाइनोडममा जेली छ है। भाइटेलिन मेम्ब्रेन भनेको मोलुस्का, एम्फिबियन, बर्ड्समा। सो फ्रगमा के रहेछ त भन्नु त? भाइटेलिन मेम्ब्रेन हुन्छ है। जोना रेडिएटा भनेको सार्क, सोम एम्फिबियन, रेप्टाइल्समा हुन्छ होइन। ओके, बुझ्यौ? अनि ह्युमनमा यो कोरोना रेडिएटा भनेको के हो? बाहिरको सेलहरू हो है। त्यसको बारेमा रिप्रोडक्टिभ सिस्टममा मजाले भनेको छ है। सो यसमा याद गर्नुपर्ने के भयो त? जोना पेलुसिडा केमा? म्यामल्समा होइन। अनि भाइटेलिन मेम्ब्रेन एम्फिबियन्समा, जेली चाहिँ इकाइनोडम्समा, जोना रेडिएटा चाहिँ सार्क है। ओके, are सार्कको are भयो, भाइटेलिनको अब यो एम्फिबियन्स होइन, भीको ठ्याक्कै उल्टो एम्फिबियन, जेली भन्ने बित्तिकै इकाइनोडम्स याद गर्ने। सेकेन्ड्री एग मेम्ब्रेन भनेको फोलिकल सेल अफ ओभरीको फोलिकल सेलले, यो पनि फोलिकुलर सेल्सहरूको बारेमा के छ त? हामीले रिप्रोडक्टिभ सिस्टममा पढाएका छौँ, यहाँ खासै चाहिन्न, त्यसैले के डिस्क्राइब गरिराख्नु परेन है। Example chorion of insect eggs होइन। सेकेन्ड्री एग मेम्ब्रेन चाहिँ के हो त? कोरियन भयो है इन्सेक्ट एगको। अनि टर्सरी एग मेम्ब्रेन भनेको it is secreted by oviduct, genital tract। फ्रगमा तिनवटा कन्सेन्ट्रिक जेल लेयर्स हुन्छ जुन चाहिँ ओभिडक्टले सेक्रेट गरेको हुन्छ। ओभिडक्ट भनेको के हो भन त? फेलोपियन ट्युब होइन। ओके, अनि त्यसपछि जेनाइटल ट्र्याक्टले पनि सेक्रेट गर्न सक्छ। सो बर्ड्स एन्ड रेप्टाइलमा albumin plus cell membrane plus calcareous cells हुन्छ, क्याल्सियम कार्बोनेटको है। फ्रगमा चाहिँ तिनवटा कन्सेन्ट्रिक जेल लेयर हुन्छ, केले सेक्रेट गरेको हुन्छ त? ओभिडक्टले है। ओके, अब स्पर्मको स्ट्रक्चरको बारेमा माइक्रोस्कोपिक थ्रेड लाइक हुन्छ होइन। ओके, अनि मोटाइल हुन्छ, अमिबोइड इन एस्क्यारिस। ओके, हेर हामीले अहिलेसम्म के के पढ्यौँ त? सबभन्दा मेन इम्पोर्टेन्ट भनेको तिमीले यहाँनिर टर्मिनोलोजिजहरू पढ्यौ है। फाउन्डर एरिस्टोटल भइहाल्यो, father of modern embryology Carl Ernst von Baer होइन। त्यसपछि क्लासिफिकेसन अफ एग्स एकदमै इम्पोर्टेन्ट छ होइन। त्यसपछि हाम्रो यो एगको मेम्ब्रेनहरूको बारेमा है। अब चाहिँ स्पर्मको स्ट्रक्चरको बारेमा। हेड भनेको न्युक्लियस र एक्रोजम हुन्छ जसमा एन्जाइमको क्याप हुन्छ है। नेक भनेको स्मल कन्स्ट्रिक्टेड पार्ट विथ दुईवटा सेन्ट्रियोल्स हुन्छ होइन। सेन्ट्रियोलको काम के हो रे? सेल डिभिजनमा होइन, तिमीलाई याद छ। ओके, अनि यो अमिबोइड हुन्छ केमा? एस्कारिसमा है, यो चाहिँ याद गर। अनि त्यसपछि नेक भनेको स्मल हुन्छ जसमा चाहिँ दुईवटा सेन्ट्रियोल हुन्छ। मिडल पिसमा packed with mitochondria, energy for motility। यो चाहिँ तिमीले बिर्सिन हुन्न। मिडल पिस भन्ने बित्तिकै के याद आउँछ भन त? M, M for middle piece, M for mitochondria है। ओके, त्यसपछि टेलमा के के हुन्छ? मेन पिस र एन्ड पिस हुन्छ है। ए यहाँ त यो भनेको मेन पिस भयो, यो भनेको एन्ड पिस भयो होइन। मेन पिसमा एक्जियल फिलामेन्ट र साइटोप्लाजम हुन्छ, एन्ड पिसमा एक्जियल फिलामेन्ट मात्र हुन्छ, साइटोप्लाजम हुँदैन है। Fertilization, fusion of male gamete sperm र फिमेल ग्यामेट एगको fertilization, it's a physiochemical process भइहाल्यो। टाइप्स, एक्सटर्नल फर्टिलाइजेसन भनेको बाहिर हुन्छ, यहाँ फ्रगको देखाइरहेछ भनेपछि फ्रगमा के हुन्छ? External fertilization happens outside body in water, example frog। So तिमीले यो कुरा बिर्सिन पाए त पाएन। एक्सटर्नल फर्टिलाइजेसन केमा हुन्छ त? हाम्रो फ्रगमा। Internal fertilization happens in inside body, uterus अथवा ओभिडक्टमा हुन्छ, example rabbit, man, echidna। Okay, त्यसपछि फर्टिलाइजिन भनेको it's the substance release by mature eggs that attracts sperm। Okay, external fertilization स्पर्मको बारेमा। ल, अब फर्टिलाइजेसन र क्लिभेजको बारेमा है। फर्टिलाइजिन, एन्टी फर्टिलाइजिन रियाक्सन। फर्टिलाइजिन भनेको के हो? यो चाहिँ एगको सर्फेसमा हुन्छ। यो चाहिँ ग्लाइकोप्रोटिन अथवा म्युकोपोलिसेक्राइड है। ग्लाइको भनेपछि के हुन्छ? ग्लुकोज, ग्लुकोज र प्रोटिन है। म्युकोपोलिसेक्राइड, सेक्राइड भन्ने बित्तिकै के आयो? कार्बोहाइड्रेट होइन। ओके, एन्टी फर्टिलाइजिन भनेको के हो? स्पर्मको सर्फेसमा एसिडिक प्रोटिन। यहाँ आएर त यो एगले यहाँनिर के गरिरहेछ? फर्टिलाइजिन लिएर बसिरहेछ, जसले एट्र्याक्ट गर्छ स्पर्मलाई। यहाँनिर स्पर्ममा के हुन्छ भने त एन्टी फर्टिलाइजिन है, एन्टी फर्टिलाइजिन हुन्छ। यो दुईटा मिलेर के हुन्छ? स्पर्म र एगको रिकग्निसन हुन्छ। अनि यस्तो के, एगले पनि यो स्पर्म हो भनेर रिकग्नाइज गर्नु पर्यो, स्पर्मले पनि यो एग हो भनेर रिकग्नाइज गर्नु पर्यो। तिनीहरूको रिकग्निसनको लागि फर्टिलाइजिन र एन्टी फर्टिलाइजिन भन्ने हुन्छ। फर्टिलाइजिन केमा? एगमा। एन्टी फर्टिलाइजिन स्पर्ममा हुन्छ। So it's a acidic protein है। ओके, अब आऊ साइट अफ फर्टिलाइजेसन। बर्ड्सको ओभिडक्ट एकदम इम्पोर्टेन्ट हो। म्यामल, ऱ्याबिट, ह्युमनको फेलोपियन ट्युब होइन। इन्सेक्टको sperm enters via micropyles through chorion. Okay, यो साइट अफ फर्टिलाइजेसन इम्पोर्टेन्ट छ है। मेन भनेको ह्युमनको कहाँ हुन्छ त? फेलोपियन ट्युबमा। फेलोपियन ट्युबको पनि कुन पोर्सन भनेर भन्यो भने एम्पुला है, एम्पुलामा हुन्छ भनेर भन्ने। स्पर्मको पेनिट्रेसनको बारेमा, स्पर्म लाइसिन्स फ्रम एक्रोजम। अघि मैले भने स्पर्मको हेडमा चाहिँ यहाँनिर न्युक्लियस भएपछि यहाँनिर के हुन्छ भने त एक्रोजम हुन्छ। ओके, यो एक्रोजम चाहिँ यसको काम के हो भनेपछि एग वाललाई डिजल्भ गर्ने काम हो। रिसेप्टिभ कोन अथवा फर्टिलाइजेसन कोन कहाँ हुन्छ भन त? रिसेप्टिभ भनेको केले? ओभमले रिसेप्ट गर्नु पर्यो। सो यसमा चाहिँ साइटोप्लाज्म बल्जेट एट एन्ट्री साइटमा चाहिँ अलिकति बल्ज भएको हुन्छ। So fertilization membrane forms outside vitelline membrane होइन। अघि मैले के भने भनेपछि भाइटेलिन मेम्ब्रेन भनेर कुनमा याद भनेको थियौँ हामीले? फ्रगको केसमा है। सो फ्रगको केसमा जुन भाइटेलिन मेम्ब्रेन छ नि, त्यसको बाहिर चाहिँ के बन्छ त भन त? एउटा फर्टिलाइजेसन मेम्ब्रेन बन्छ, जसले चाहिँ पोलिस्पर्मीलाई रोकिदिन्छ। It blocks late sperm. अलि भन्न खोजेको एउटै एगलाई चाहिँ अर्को एउटाभन्दा धेरै स्पर्मले चाहिँ फर्टिलाइज नगरोस् भन्नाले चाहिँ के हुन्छ, जब स्पर्म छिरिसक्छ नि, भाइटेलिन मेम्ब्रेनको बाहिर चाहिँ एउटा फर्टिलाइजिङ मेम्ब्रेन बन्छ, जसको कारणले चाहिँ अरू कुनै स्पर्म पनि आयो भने ठोक्किएर ब्याक जान्छ है। Okay, so this one is important होइन। ओके, ल, अब एग म्याचुरेसन र एम्फिमिक्सिसको बारेमा है। भर्टिब्रेट एग भनेको it is arrested at metaphase 2 before fertilization. अब हेर, ह्युमनको केसमा के हुन्छ भनेपछि यहाँनिर छ, म भन्छु होइन, कस्तो हुन्छ भनेपछि ह्युमन जब बर्थ हुन्छ नि, बर्थ फिमेलमा चाहिँ के हुन्छ भनेपछि प्रोफेज वानको डिप्लोटिन स्टेजमा एरेस्टेड भएर बसेको के हुन्छ भन त? प्राइमरी ओसाइट हुन्छ है, प्राइमरी ओसाइट हुन्छ। जब फिमेललाई प्युबर्टी स्टार्ट हुन्छ, प्युबर्टी स्टार्ट भइसकेपछि त्यो प्राइमोडियल फोलिकल्सहरू जसको भित्र चाहिँ के छ, प्राइमरी ओसाइट छ, यो ग्रो हुँदै जान्छ। प्राइमोडियल फोलिकल प्राइमरी फोलिकलमा हुन्छ, त्यसपछि प्री एन्ट्रल अथवा सेकेन्ड्री फोलिकल अनि एन्ट्रल फोलिकलमा हुन्छ। जब एन्ट्रल फोलिकलमा पुग्छ नि, तब के हुन्छ, at the day of ovulation हुनुभन्दा 32 to 36 hours अगाडि के हुन्छ, एलएच हर्मोनको पिक हुन्छ, एलएच हर्मोन बढ्दै जान्छ। एलएच हर्मोन के हुन्छ, बढ्दै जान्छ र जस्ट ओभुलेसनको 16 आवर्स अगाडि एलएच हर्मोन पिकमा पुग्छ। यो एलएच हर्मोन पिकमा पुगेपछि के जान्छ त एउटा सन्देश, यसले के भन्छ त, त्यो तिम्रो जुन एरेस्टेड भएको छ त्यसको मियोसिस वान कम्प्लिट गर भन्छ। मियोसिस वान कम्प्लिट भइसकेपछि के हुन्छ, मियोसिस वान कम्प्लिट भयो, कम्प्लिट हुने बित्तिकै यो के हुन्छ, मियोसिस टूमा जान्छ, मियोसिस टूमा जान्छ होइन। तर मियोसिस टूको पनि केमा गएर रोकिन्छ त, मेटाफेजमा है। मेटाफेजमा चाहिँ गएर एरेस्टेड हुन्छ। यो सँगै के के भयो त? एउटा सेकेन्ड्री ओसाइट हुन्छ हैन, ग्राफियन फोलिकलमा सेकेन्ड्री ओसाइट प्लस एउटा फर्स्ट पोलार बडी। र जब ओभुलेसन हुन्छ, ओभुलेसन हुँदाखेरि के हुन्छ? कुन सेल बाहिर आउँछ? सेकेन्ड्री ओसाइट है। जुन चाहिँ सेकेन्ड्री ओसाइट चाहिँ केमा अड्केको हुन्छ त? मियोसिस टूमा हैन, मेटाफेजमा। ओके, र के हुन्छ, जब स्पर्म पेनिट्रेट गर्छ नि, स्पर्मले पेनिट्रेट गरिसकेपछि फर्टिलाइजेसन भएपछि अनि बल्ल के हुन्छ त? पेनिट्रेट गरिसकेपछि यसले आफ्नो मियोसिस टू कम्प्लिट गर्छ र के हुन्छ भन त? सेकेन्ड पोलार बडी पनि बनाउँछ है। ओके, बुझ्यौ भन? So first polar body divide हुन्छ, दुईटा बन्छ। प्राइमरी ओसाइट चाहिँ सेकेन्ड्री ओसाइटले कम्प्लिट गरेपछि सेकेन्ड्री ओसाइट कम्प्लिट हुन्छ र एउटा अर्को प्राइमरी अर्को के हुन्छ? सेकेन्ड्री पोलार बडी बन्छ। टोटलमा पोलार बडी तिनवटा भयो होइन, एउटाबाट दुईवटा आएको यो भयो। अनि यो सेकेन्ड्री ओसाइट कम्प्लिट भएपछि ओभम बन्छ, ओभम प्लस यो पोलार बडी। यहाँ यति धेरै पढाइराख्नु त पर्ने होइन, तर पनि मैले भनिदिएको यो कुराहरू हामीले केमा भनेका छौँ त? रिप्रोडक्टिभ सिस्टममा है। भर्टिब्रेटको एग कुनमा एरेस्टेड भएको छ भन त? It is arrested at metaphase 2 before fertilization. Secondary oocyte formed before fertilization. मैले के भनेको थिएँ भनेपछि ओभुलेसन हुने बेला कुन चाहिँ एग रिलिज हुन्छ भन त? सेकेन्डरी ओसाइटको है। ओके हैन, Completion of meiosis 2 only after sperm entry भइसकेपछि हुन्छ। सेकेन्ड पोलार बडी रिलिज भएको हुन्छ। Fusion of male plus female pronuclei both haploid हो, हो कि नै? मलाई भन त, तिमीलाई थाहा छ नि है, स्पर्म पनि ह्याप्लोइड हो, ओभम पनि ह्याप्लोइड हो। यो दुईटा मिलेर अनि बल्ल के हुन्छ? डिप्लोइड सेल बन्छ। ओके, ल, अनि त्यसपछि एम्फिमिक्सिस भनेको सिन्ग्यामी हुन्छ र डिप्लोइड जाइगोट न्युक्लियस बन्छ। यो त तिमीहरूलाई थाहा छँदैछ है। ओके, बुझेन भने कमेन्ट गर ल, म फेरि बुझाउने कोसिस गर्छु होइन, तर I guess बुझेछौ होला। क्लिभेज भनेको फर्स्ट स्टेप अफ डेभलपमेन्ट है। ओके, सबैभन्दा पहिला यसको सिक्वेन्सहरू हेरौँ। जाइगोट छ, त्यसपछि क्लिभेज हुन्छ, क्लिभेज भइसकेपछि मोरुला बन्छ, ब्लास्टुला बन्छ, ग्यास्ट्रुला बन्छ अनि न्युरुला हुन्छ। ओके, क्लिभेज भनेको यस्तो rapid mitotic divisions of zygote. Job zygote हुन्छ नि, it differs from ordinary माइटोसिसभन्दा किन फरक छ त है? कस्तो भनेपछि माइटोसिसमा पनि एउटै सेल चाहिँ दुईवटा बन्छ होइन। ओके, तर क्लिभेज चाहिँ किन यो फरक छ त है? It happens in all blastomeres, not selective. सबै ब्लास्टोमियरमा हुन्छ। जतिवटा क्लिभेज हुँदै जतिवटा ब्लास्टोमियर बन्दै जान्छ त्यो सबैमा हुन्छ। सर्ट इन्टरफेज हुन्छ, no growth DNA between cycles है। यो this one is important, किन डिफ्रेन्स छ त भनेर। ओके, हेर है, इन्टरफेज थोरै हुन्छ, ग्रोथ चाहिँ साइकलको बिट्विनमा हुँदैन। Very rapid division with DNA replication, एकदमै ऱ्यापिड हुन्छ। Nuclear to cytoplasmic ratio increases with each division. हेर त, एन बाई सी रेसियो बढ्छ होइन, भनेको मतलब के हुन्छ? साइटोप्लाज्म घट्दैछ, न्युक्लियस के हुन्छ? बढ्दैछ, न्युक्लियसको साइज बढ्दैछ भन्ने बुझिन्छ। Okay, rapid mitotic division of जाइगोटले गर्दा के बन्छ? ब्लास्टोमियर्सहरू बन्छ। No growth between division, blastomeres सानो सानो हुँदै जान्छ साइजमा। ओके, त्यसैले त एन बाई सी रेसियो बढेको छ है। Embryo size and shape remains same, increase oxygen consumption, metabolism fast हुन्छ। ओके, अब प्लेन्स अफ क्लिभेजको बारेमा है। मेरिडियोनल भनेको पासेस थ्रु एनिमलदेखि भेजिटल पोलसम्म, यहाँदेखि यहाँसम्म जान्छ। This one is meridional. Vertical भनेको प्यारलल टु मेरिडियोनल। यो मेरिडियोनल छ नि, यसको प्यारलली कुनै क्लिभेज हुन्छ भने त्यसलाई हामी के भन्छौँ? भर्टिकल। इक्वेटोरियल भनेको ट्रान्सभर्स हुन्छ। Okay, it divides egg into animals and vegetal हाफमा, माथि एनिमल भेजिटल पोलमा चाहिँ के हुन्छ? डिभाइड गरेको हुन्छ। ट्रान्सभर्स भनेको पर्पेन्डिकुलर टु भर्टिकल। यो भर्टिकल भयो नि, जुन लाइक भर्टिकल यो प्यारलल छ मेरिडोनियलको होइन, ओके, एनिमलदेखि भेजिटलसम्म जाने भनेको यो मेरिडियोनल भयो। भर्टिकल भनेको यसको प्यारलल र यसको पनि पर्पेन्डिकुलर भयो भने चाहिँ त्यसलाई के भन्छ त? This one is transverse है। इक्वेटोरियल भनेको एनिमल र भेजिटल पोल दुइटैलाई ठिक्क डिभाइड गर्ने। ओके, अब प्याटर्न्स अफ क्लिभेज है। रेडियलले के भन्छ? ब्लास्टोमियर्स एरेन्ज एराउन्ड एक्सिस। अब यसमा चाहिँ के छ त भनेपछि क्लिभेजको पनि आफ्नो प्याटर्नहरू छ। Okay, radial, spiral, bilateral, biradial है। रेडियल भनेको के हुन्छ? ब्लास्टोमियर्स चाहिँ एउटा एक्सिसको एराउन्डमा एरेन्ज भएर बस्छ है। सो रेडियल के केमा हुन्छ त? यसको इम्पोर्टेन्ट भनेको कुन कुनमा चाहिँ रेडियल क्लिभेज हुन्छ भनेर सोध्छ। स्पोन्जेसमा, सिलेन्ट्रेटमा, इकाइनोडर्मा र मोस्ट मोलुस्कामा है। स्पाइरल भनेको ब्लास्टोमियर्स एरेन्ज स्पाइरल्ली एरेन्ज भएको हुन्छ। के केमा त भन त? प्लेटिहेल्मिन्थिस अनि एनालिड्समा। बाइलेटरल भनेको राइट र लेफ्ट है, दुइटै साइड एपियर हुन्छ। के केमा भन त? ट्युनिकेट्स र हायर मेमलमा। अनि बाइरेडियल भनेको combination of radial plus bilateral some टिनोफोर्समा है। बुझ्न त तिमीहरूले बुझ्छौ, तर यसमा भनेको त्यही हो, कुनमा चाहिँ के हुन्छ भनेर सोध्छ। सो अलिकति घोक्नु पर्ने नै हुन्छ है। म्यामल्समा चाहिँ के हुन्छ? बाइलेट्रल भनेर। म्यामल्समा त राइट र तिम्रो राइट र लेफ्ट ह्यान्ड भनेर सम्झ होइन। So okay, types of cleavage आऊ योल्कको आधारमा। टोटल भनेको होलोब्लास्टिक क्लिभेज अथवा कम्प्लिट डिभिजन है, अकर्स इन माइक्रोलेसिथल अथवा आइसोलेसिथल एग्समा। अब हेर, इक्वल होलोब्लास्टिक भनेको ब्लास्टोमियर चाहिँ टोटल्ली इक्वल हुने दुईवटा भागमा। सो मलाई भन त, हेर, माइक्रोलेसिथल अथवा आइसोलेसिथल एग्स के केमा हुन्थ्यो? इक्जाम्पल स्टारफिस, एम्फियोक्सस, ऱ्याबिट, ह्युमनमा के हुन्छ? के अरे इक्वल होलोब्लास्टिक हुन्छ। अनइक्वल होलोब्लास्टिक चाहिँ केमा हुन्छ? फ्रगमा हुन्छ है। फ्रगको के हुन्छ? मेजोलेसिथल एग्स। ओके, यहाँ सुन, सबैभन्दा पहिला टोटल अथवा होलोब्लास्टिक क्लिभेज हुने, जसमा कम्प्लिटली डिभाइड हुन्छ है, कम्प्लिटली सेल डिभाइड हुन्छ, बुझ्यौ, माथिदेखि तलसम्म। ओके, अरू कुनै डाउट छ? छैन। अब यसमा पनि एउटा इक्वल होलोब्लास्टिक छ, अर्को अनइक्वल होलोब्लास्टिक छ। भन्न खोजेको यसमा चाहिँ जब सेल चाहिँ डिभाइड हुन्छ, टोटल्ली डिभाइड हुन्छ र इक्वल रूपमा डिभाइड हुन्छ। र इक्वालिटी भनेको कहाँ छ त? ऱ्याबिटमा, ह्युमनमा, स्टारफिस र एम्फियोक्सस। अनइक्वल होलोब्लास्टिक भनेको चाहिँ दुईवटा प्रकारको सेल बन्छ, एउटा सानो हुन्छ अभियसली नि त, अनइक्वल भयो भनेपछि त एउटामा कि त धेरै जानु पऱ्यो कि अर्कोमा कि त थोरै जानु पऱ्यो। सो माइक्रोमियर्स भनेको स्मल हो, म्याक्रोमियर्स भनेको लार्ज हो। केमा हुन्छ? फ्रगमा है। That is mesolecithal eggs हो नि त फ्रगको। अर्को अब पार्सियल अथवा मेरोब्लास्टिक क्लिभेज, जसमा चाहिँ इन्कम्प्लिट डिभिजन। होलोब्लास्टिक भनेको पुरै कम्प्लिट भएको थियो भनेपछि यहाँनिर चाहिँ पार्सियल अथवा मेरोब्लास्टिक भने चाहिँ इन्कम्प्लिट हुन्छ। के केमा हुन्छ त? अकर्स इन म्याक्रोलेसिथल एग्समा, जसमा योल्क धेरै हुन्छ है। अर्को यसको चाहिँ के के छ त? एउटा डिस्कोइडल क्लिभेज छ, अर्को सुपरफिसियल क्लिभेज छ। डिस्कोइडल क्लिभेज भनेको साइटोप्लाज्मिक डिस्कलाई डिभाइड गर्छ होइन। के केमा हुन्छ? रेप्टाइल, बर्ड्स, फिसेस, स्क्विड्समा हुन्छ। सुपरफिसियल क्लिभेज भनेको यसले चाहिँ न्युक्लियालाई चाहिँ पहिला डिभाइड गर्छ, त्यसपछि चाहिँ पेरिफेरीमा जान्छ। सेल बाउन्ड्रिज फर्म होइन, जसले चाहिँ सेलको बाउन्ड्रीहरूलाई चाहिँ बनाउँछ। ओके, केमा हुन्छ त? आर्थ्रोपोडमा, that is सेन्ट्रोलेसिथल एग्स हुन्छ है। ओके, डिस्कोइडल क्लिभेज साइटोप्लाज्मिकलाई चाहिँ मात्र डिस्कलाई डिभाइड गर्छ है। सुपरफिसियल क्लिभेजले चाहिँ न्युक्लियालाई डिभाइड गर्छ, त्यसपछि पेरिफेरीतिर जान्छ। ओके, बुझ्यो है। यसमा नामै इन्कम्प्लिट डिभिजन छ। कम्प्लिट भनेको भए पुरै सेल डिभाइड हुन्थ्यो होइन, तर यसमा चाहिँ सेल मात्रै, लाइक सेलको केही भागहरू चाहिँ इन्कम्प्लिटली डिभाइड भइरहेछ। ओके, अनि मोडुलेसन भनेको, मोडुला भनेको के हो? It's a solid ball of blastomeres. अब हेर के के हुन्छ त यसको बारेमा चाहिँ, अब इम्प्लान्टेसन भएदेखि त्यो के हुन्छ त्यसको बारेमा भनौँला होइन। सबैभन्दा पहिला हेर, अब के भयो, यो सेल भयो होइन, रोक है।
यहाँ यो क्लिभेजको बारेमा पनि म कुन बेला कुन क्लिभेज हुन्छ, कसरी हुन्छ, यो यसमा छ होइन, तर म अलिकति भन्छु है। हेर, सेलहरूको डिभाइड हुँदै गयो होइन। ओके, यो फर्स्ट सेल भयो है, जाइगोट भयो, क्लिभेज भयो, यो क्लिभेज भयो, यो क्लिभेज भयो। यसरी क्लिभेज हुँदा हुँदै 16 to 32 सेलको स्टेजलाई, 16 to 32 सेल्सको ब्लास्टोमियर्सलाई, ब्लास्टोमियर भनेको के हो त? ऱ्यापिडली डिभाइडिङ सेल हो। लिटरल्ली भन्दाखेरि यस्तो हुन्छ है। सो यो सेलहरूको जब 16 to 32को गुच्छा बन्छ नि, त्यसलाई भन्छ मोरुला भन्छ। It's the solid bunch of blastomere, looks like a mulberry। यसमा कुनै पनि क्याभिटी प्रेजेन्ट हुँदैन। It is the just the stage before blastula। Okay, यति बुझ्यो है। अब हेर, ब्लास्टुला भनेको हलो बल अफ सेल्स हो। ओके, ब्लास्टोमियर्स। अब के हुन्छ भनेपछि मोरुला बनिसकेपछि के हुन्छ, त्यहाँनिर चाहिँ जब सेलको डिभाइड हुँदै जान्छ नि, त्यहाँनिर चाहिँ पानी भरिन्छ। पानी मतलब लिक्विड के, फ्लुइड हुन्छ। सो फ्लुइड चाहिँ जब मोरुलाभित्र भरिन्छ नि, यसमा चाहिँ एउटा क्याभिटी बन्छ जसलाई भन्छ blastocoel, that is forms after morula stage होइन। ओके, बुझ्यौ नि है। ब्लास्टुला भनेको के हो त? Just hollow ball of cells हो। यसमा चाहिँ ब्लास्टोसिल क्याभिटी हुन्छ। ओके, अब हेर, मोरुला भयो होइन, मोरुला पछि ब्लास्टुला भयो। अब ब्लास्टुलाको पनि टाइप्सहरू छ। के के छ त? एउटा स्टेरियो ब्लास्टुला भनेको केमा हुन्छ? निडेरिया, एनेलिडा, सो मोलुस्कामा। सिलो ब्लास्टुला भनेको एम्फियोक्सस फ्रगमा, सो सिलो ब्लास्टुला है। अनि डिस्को ब्लास्टुला केमा हुन्छ? Fishes, reptiles, birds, egg laying म्यामल्सहरूमा, मोनोट्रेम्समा। अनि सुपरफिसियल ब्लास्टुला भनेको ब्लास्टोसिल हुँदैन, जुन चाहिँ इन्सेक्टमा। ओके है, टाइप्स अफ ब्लास्टुला जस्ट फ्रगमा कुन हुन्छ भनेपछि सिलोब्लास्टुला, सिलोब्लास्टुला। ओके, त्यसपछि म्यामल्समा ट्रोफोडर्म अथवा फ्युचर प्लासेन्टा कभरिङले के को स्टेजमा बन्छ त? It forms at the blastocyst स्टेजमा है। सो यही नै हो। ओके, ट्रोफोडर्म चाहिँ यो स्टेजमा बन्छ भनेर है। अब ग्यास्ट्रुला एन्ड ग्यास्ट्रुलेसन। पहिला मोरुला बन्यो, ब्लास्टोसिल बन्यो, अब के बन्छ त है? हेर त, ग्यास्ट्रुला भन्छ। ग्यास्ट्रुला भनेको के हो त? म एउटा कुरा भन्छु। यो मोरुला भयो है। मोरुला जब डिभाइड हुँदै जान्छ नि, डिभाइड भइसकेपछि के हुन्छ? यहाँनिर के हुन्छ? भित्रपट्टि चाहिँ इनर सेल मास हुन्छ यसरी है। लगभग लगभग 58वटा हुन्छ भनौँ न। यो टोटल्ली 58वटा सेल्स हुन्छ होइन। यो भन्दाखेरि बाहिर चाहिँ आउटर सेल मास 53, यो चाहिँ 5, यसरी भन्छ। लाइक नम्बर चाहिएन होइन। जस यहाँनिर आउटर सेल हुन्छ, भित्र इनर सेल भएर बसेको हुन्छ। यो इनर सेलले चाहिँ रियल एम्ब्रायो बनाउने हो। यो बिचमा के आयो भन त? ब्लास्टोसिल भनेको के आयो? क्याभिटी आयो। सिल भन्ने बित्तिकै के हो? सिलम भनेको याद छ नि? यो भनेको सिल भनेको के हो? क्याभिटी है। फ्लुइड आयो, फ्लुइड आइसकेपछि क्याभिटी। अब बिस्तारै के हुन्छ? यो जुन यो सेल छ नि, यो इनर सेल मास, यो चाहिँ के हुन्छ? एम्ब्रायो बन्छ लेटर अन लाइफमा। अब सबैभन्दा पहिला ल भन त, ह्युमन बडी कतिवटा जर्म लेयरले बनेको हुन्छ? तिनवटा, एक्टोडर्म, मेजोडर्म र इन्डोडर्म है। ओके, हो। सबैभन्दा पहिला यो जुन इनर सेल मास छ नि, पहिला बाइलेयर हुन्छ भनेको दुईवटा लेयर हुन्छ, माथि एउटा लेयर, त्यसको तल अर्को लेयर हुन्छ है। फर्स्टमा एक्टोडर्म, तलपट्टि इन्डोडर्म हुन्छ र बिचमा आएर के बन्छ? मेजोडर्म बन्छ। ओके, ग्यास्ट्रुलेसन भनेको त्यही जुन सेल छ नि, यो इनर सेल मास, यहाँनिर आउटर सेल मास अथवा ट्रोफोब्लास्ट, यहाँनिर ब्लास्टोसिल छ। यो जुन बाइलेयर छ, यो नै थ्री लेयर बन्ने प्रोसेसलाई भन्छ ग्यास्ट्रुलेसन। बुझ्यौ है? The formation of three germ layer, ectoderm, mesoderm र इन्डोडर्म है। Involves migration and rearrangement of blastula सेलको है। फर्म्स अ न्यू क्याभिटी। यसमा चाहिँ नयाँ क्याभिटी बन्छ, आर्केन्ट्रोन अथवा ग्यास्ट्रोसिल, जुन चाहिँ ओपन आउटसाइड भाया ब्लास्टोपोरले चाहिँ बाहिर उ गरेको हुन्छ। अब हेर कस्तो हुन्छ भनेपछि यो भयो, यहाँनिर ब्लास्ट, यहाँनिर एउटा लेयर हुन्छ, यहाँनिर दुईवटा लेयर हुन्छ। अब यो तिमीहरूलाई चाहिँदैन, प्रिमिटिभ स्ट्रिक भन्ने हुन्छ। यसबाट गएर यहाँनिर मेजोडमको लेयर चाहिँ थपिन्छ होइन। अनि सबैभन्दा तलतिर के हुन्छ त? एउटा ग्यास्ट्रोसिल अथवा आर्केन्टेरन क्याभिटी बन्छ। ओके, आर्केन्टेरन क्याभिटी है। सो आर्केन्टेरन क्याभिटी चाहिँ आउटसाइडमा केले ओपन भएको हुन्छ? ब्लास्टोपोरले है। अब तिमीलाई चाहिने भनेको फेट ब्लास्टोपोर एकदमै इम्पोर्टेन्ट है। ब्लास्टोपोर बन्यो नि, त्यसको फेट के हो त भन्ने खोजेको, के हुन्छ त ब्लास्टोपोर लेटर अन लाइफमा केमा डेभलप हुन्छ? This one is important है। प्रोटोस्टोम्स र ड्युटेरोस्टोम्स हुन्छ है। प्रोटोस्टोम भनेको जसमा चाहिँ ब्लास्टोपोर चाहिँ माउथमा डेभलप हुन्छ, ड्युटेरोस्टोम भनेको जसमा चाहिँ ब्लास्टोपोर चाहिँ फ्युचर एनसमा डेभलप हुन्छ। सो प्रोटोस्टोम भनेको कुन कुन एनिमलमा हो भनेर भन्छ है। एनेलिडा, मोलुस्का र आर्थ्रोपोडामा ब्लास्टोपोर चाहिँ माउथ बन्छ भनेपछि ड्युटेरोस्टोम चाहिँ इकाइनोडर्माटा, कोडाटा, फ्रग, ऱ्याबिट, म्यानमा यो चाहिँ ब्लास्टोपोर चाहिँ फ्युचर एनस बन्छ। ओके, बुझ्यौ? एक्टोडर्म, यो इन्डोडर्म, यो मेजोडर्म। इन्डोडर्ममा मैले के हुन्छ भने एउटा क्याभिटी बन्छ जसलाई के भन्छ? आर्केन्टेरन क्याभिटी हुन्छ। आर्केन्टेरन क्याभिटी केमा खुलेको हुन्छ? ब्लास्टोपोरले बाहिरपट्टि खुलेको हुन्छ। ब्लास्टोपोर चाहिँ यदि यो चाहिँ माउथ बन्यो भने के बन्यो भने त प्रोटोस्टोम एनिमल बन्यो। यदि ब्लास्टोपोर चाहिँ पछि गएर के बन्यो भनेपछि एनस बन्यो भनेपछि के हुन्छ त? ड्युटेरोस्टोम। ओके, अब मुभमेन्ट्स अफ ग्यास्ट्रुलेसन है, फर्मेटिभ अथवा मर्फोजेनेटिक मुभमेन्ट भन्छ। यो भनेको चाहिँ कस्तो भनेपछि बायोलोजीमा जब एम्ब्रायोनिक डेभलपमेन्ट हुँदै गर्छ नि, बच्चा बन्दै गर्छ नि, यस्तो काइन्ड अफ मुभमेन्ट जसले चाहिँ टिस्यु, अर्ग्यान र होल बडीलाई चाहिँ एउटा सेप दिन्छ क्या, त्यसलाई अर्गनाइज गराउने अर्गनाइज गराउँछ। यो मुभमेन्टलाई हामीले फर्मेटिभ अथवा मर्फोजेनेटिक मुभमेन्ट भन्छौँ होइन। सो फर्मेटिभ अथवा मर्फोजेनेटिक मुभमेन्टको भित्रमा के के आयो त? एउटा एपिबोली, इम्बोली, इम्बोलीभित्र पनि अरू टर्मिनोलोजिजहरू छ, अनि अर्को टर्मिनेसन है। एपिबोली भन्छ। एपिबोली भनेको के हो? Growth of one cell sheet over another. जस्तै एक्टोडर्मले चाहिँ कस्तो भनेपछि एउटा सेलको पुरै सिट चाहिँ कुनै अर्को सेलको माथि गएर बस्छ भने चाहिँ त्यो काइन्ड अफ मुभमेन्टलाई हामीले के भन्यौँ? एपिबोली है। ओके, अथवा स्प्रेड भएर बस्छ भनेर होइन। ओके, एम्ब्रोयोमा एक्टोडर्म चाहिँ सबैभन्दा बाहिरको लेयर हो नि त, त्यो स्प्रेड भएर बसेको छ। अर्को इम्बोली भनेको it's the inward movement of cells into interior है, भित्रतिरको मुभमेन्ट। यसमा सबैभन्दा पहिला के छ? इन्भोलुसन होइन। ओके, अब हेर, इन्भोलुसन भनेको के हो त? It's the inward rolling of an expanding outer layer है। ओके, भन्न खोजेको चाहिँ यो चाहिँ रोल चाहिँ भएर भित्र इनवार्डमा चाहिँ रोल भइरहेछ, त्यसलाई भन्छ इन्भोलुसन। इन्भेजिनेसन भनेको के हो? इनफोल्डिङ हो एउटा सेलको सिटको भित्र होइन। अनि इन्ग्रेसन भनेको के हो भन त? कुनै पनि इन्डिभिजुअल सेलको चाहिँ माइग्रेसन है। ओके, एउटा सर्फेस लेयरबाट चाहिँ उसमा जानुलाई माइग्रेसनलाई इन्ग्रेसन भन्छ। जस्तै सेल्स माइग्रेट इन्डिभिजुअली इन्टु ब्लास्टोसिललाई चाहिँ गएर भर्दाखेरि चाहिँ के हुन्छ? सेल चाहिँ माइग्रेट भइरहेछ नि, यसलाई भन्छ इन्ग्रेसन है। अर्को डिलेमिनेसन भनेको कस्तो भनेपछि चाहिँ एउटा चाहिँ कुनै सेलको लेयर छ र होइन, यो सेलको लेयर चाहिँ दुईवटा प्यारलल लेयरमा चाहिँ के भयो भन त? डिभाइड भयो भनेपछि यसलाई के भन्छ त हाम्रो डिलेमिनेसन अथवा टेन्जेन्सियल डिभिजन, जसले चाहिँ एउटा लेयरबाट अर्को लेयर पनि बन्छ, सेकेन्ड लेयर फर्म भएको हुन्छ, बुझ्यौ? अर्को आउँछ टर्मिनेसन भनेको gastrulation ends when blastocoel obliterates भनेको ब्लास्टोसिल जब एकदमै सानो हुन्छ, त्यो भइसकेको हुन्छ, त्यसपछि त्यसले के भन्छ त? ग्यास्ट्रुलेसन अब सकियो है भनेर भन्छ, बुझ्यौ? अब की पोइन्ट्स टु रिमेम्बर है। आर्केन्टेरन छ नि, यसलाई केले लाइन गरेको हुन्छ? इन्डोडर्म। आर्केन्टेरन भनेको भविष्यको के हो? गट क्याभिटी है। ओके, भन त तिमीहरूले जुन जिआइटी पढ्यौ नि, लाइक हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम होइन, हो, त्यो चाहिँ डाइजेस्टिभ सिस्टम चाहिँ कुन चाहिँ जर्मिनल लेयरबाट बनेको हुन्छ अरे? इन्डोडर्मल, होइन? सो आर्केन्ट्रोन भनेको केले लाइन गरेको हुनुपर्छ त? इन्डोडर्म। ब्लास्टोपोर जुन छ नि, it is present in amniotes which is modified and associated with primitive streak during gastrulation। अब हेर, एमनियोट भन्नाले कस्तो हो त? एमनियोट भनेको त्यस्तो जनावर जस्तै यसमा के पर्छ? म्यामल पर्छ, होइन? यो भनेको कस्तो भनेपछि त्यस्तो भर्टिब्रेट एनिमलहरू हो जसको चाहिँ एम्ब्रायो चाहिँ केमा डेभलप भएको हुन्छ? एमनियोनभित्र हुन्छ, that is amniotic क्याभिटीभित्र, होइन? बुझ्यौ? अनि यसमा चाहिँ अब जस्तै कस्तो हुन्छ भनेपछि यसलाई चाहिँ त्यो उसले सराउन्ड, त्यो एमनियोटिक क्याभिटीले सराउन्ड गरेको हुन्छ। जस्तै यो केमा हुन्छ? रेप्टाइल, बर्ड्स, म्यामल्समा है। ओके, र यिनीहरूमा चाहिँ जुन ब्लास्टोपोर प्रेजेन्ट छ नि, अघि भर्खर हामीले पढ्यौँ यहाँनिर हेर त, ब्लास्टोपोरमा एउटा प्रोटोस्टोम र अर्को ड्युटेरोस्टोम भनेर पढ्यौँ, होइन? सो प्रोटोस्टोममा एनालिडा, मोलुस्का अनि आर्थ्रोपोडा पढेको थियो। ड्युटेरोस्टोममा चाहिँ इकाइनोडर्माटा, कोडाटामा फ्रग अनि ऱ्याबिट, म्यान। सो अब मलाई भन, जुन हामीले म्यानहरू यो पढाएको छौँ नि, यो ब्लास्टोपोरको यो भनेको त ड्युटेरोस्टोम हो। सो यसमा चाहिँ ब्लास्टोपोरले के दिन्छ भने चाहिँ फ्युचर एनस दिन्छ। अनि यो चाहिँ केमा मोडिफाइड भएको हुन्छ, एसोसिएटेड भएको हुन्छ? प्रिमिटिभ स्ट्रिकसँग हुन्छ ड्युरिङ ग्यास्ट्रुलेसन। अब यो प्रिमिटिभ स्ट्रिक भनेको के हो भनेर सोध्छौ भनेपछि मैले अघि नै भन्दाखेरि तिमीलाई डेभलपमेन्टको बेला सबैभन्दा पहिला दुईवटा लेयरको बन्छ, that is embryo, होइन? ओके, यो भनेको के हो? दुईवटा सेलको लेयर भयो है, माथिको एपिब्लास्ट, तलको हाइपोब्लास्ट भयो, होइन? सो पछि यसैले एक्टोडर्मको काम गर्छ, इन्डोडर्म यो बन्छ, बिचमा थपिएर के बन्छ? मेजोडर्म बन्छ। हो, यहाँनिर जुन यो एक्टोडर्मको सेल छ नि, एक्टोडर्मको सेलहरू भित्र जाँदाखेरि एउटा प्रिमिटिभ स्ट्रिक भएर जान्छ, यो बाटोबाट जान्छ, होइन? यसलाई चाहिँ भन्छ, तिमीहरूलाई त्यति धेरै चाहिँदैन। सो ग्यास्ट्रुलेसनको बेला चाहिँ त्यो कस्तो भनेपछि मोडिफाइड भएको हुन्छ, त्यसले त्यस्तो धेरै प्रोमिनेन्ट चाहिँ देखिँदैन, तर पनि लाइक भनौँ न प्रेजेन्ट चाहिँ हुन्छ है। Gastrulation sets body plan of embryo। मैले भनिसकेँ अघि, बडी डेभलपमेन्टको बेला के छ? मुभमेन्टहरू छ, होइन? अब डेभलपमेन्ट अफ फ्रग है। ब्रिड्स इन रेनी सिजनमा ब्रिड गर्छ, होइन? सो अनि केमा ब्रिड गर्छ त? वाटरमा है। अब एम्ब्रायोनिक डेभलपमेन्ट अफ फ्रग, यसमा चाहिँ ब्रिडिङ र स्पनिङ भनेको के हो बुझौँ है। ब्रिडिङ सिजन भनेको रेनी सिजनमा हो, केमा मात्रै त? वाटरमा मात्रै है। ओके, एम्प्लेक्सस भनेको मेल क्लास फिमेल है। कस्तो हुन्छ भने चाहिँ एम्प्लेक्ससको मिनिङ के हो भनेपछि जब जस्तै यसको केसमा, फ्रगको केसमा चाहिँ के हुन्छ, फ्रग चाहिँ होइन, यसको मेटिङ बिहेभियर कस्तो हुन्छ भनेपछि लाइक फ्रग र टोडले चाहिँ गएर चाहिँ फिमेलको जुन मेल फ्रग छ नि, त्यो चाहिँ फिमेलको उसमा चढ्छ के, ढाडमाथि चढ्छ भनेर बुझ है। ओके, यसले चाहिँ मेलले चाहिँ फिमेललाई क्ल्यास गर्छ, होइन, यसको फोरलिम्बले के अगाडि गएर समात्छ, बुझ्यौ? ओके है, यसमा हेर त, हो यसरी समात्छ के, ओके, फोरलिम्बले, बुझ्यौ? यसले के गर्छ? एग लेइङलाई चाहिँ स्टिमुलेट गर्छ, ताकि फिमेलले चाहिँ होइन यहाँबाट चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा के गरोस्, एग ले गरोस्, होइन? अनि मेलले पनि एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ स्पर्मलाई रिलिज गर्छ र एक्सटर्नल फर्टिलाइजेसन हुन्छ है। एम्प्लेक्सस भनेको मेलले चाहिँ फिमेललाई समात्छ है। स्पनिङ भनेको के हो? फिमेलले चाहिँ एग ले गर्छ, होइन, फर्म्स स्पन अथवा एगको मास बनाउँछ, बुझ्यौ? धेरैवटा एग एकैचोटि रिलिज गर्छ नि त। अब एग कभरिङ्स है, मैले भनेको थिएँ अघि भर्खर पढाउँदाखेरि फ्रगमा चाहिँ के हुन्छ त? भाइटेलिन मेम्ब्रेन हुन्छ र तिनवटा जेली कोट हुन्छ है, प्रोटेक्सन र इन्सुलेसनको काम गर्छ, बुझ्यौ? ल ओके है। सो कसैले सोधेर यो उसले के काम गर्छ भनेपछि इन्सुलेसन पनि भन्न है। अब फर्टिलाइजेसनको बारेमा, टाइप चाहिँ एक्सटर्नल इन वाटर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ह्युमनमा के हुन्छ अरे भन त? ह्युमनमा एक्सटर्नल हुन्छ, होइन? सो फिमेलमा चाहिँ लाइक यो फ्रगमा चाहिँ के भयो त? एनआई ह्युमनमा इन्टर्नल हुन्छ, होइन? ओके, अनि फ्रगमा चाहिँ एक्सटर्नल। अब आऊ इभेन्ट्सहरू है। सबैभन्दा पहिला के हुन्छ त? एग चाहिँ रिलिज हुन्छ, होइन? कस्तो भने चाहिँ फिमेलले जब एग रिलिज गर्छ नि, रिलिज गर्दा गर्दै के हुन्छ त? मेलले पनि उत्तिखेर नै स्पर्म रिलिज गरिदिन्छ। त्यो एग चाहिँ पानीमा पुग्नुभन्दा अगाडि नै स्पर्म रिलिज गरिसकेको हुन्छ मेलले पनि है। स्पर्म एन्ट्री कहाँनिर हुन्छ? लाइक स्पर्म एन्ट्री भइसकेपछि के गर्छ? It trigger second meiotic division। ह्युमनमा पनि त्यही हो, एन्ट्री एट एनिमल हेमिस्फियर है। जस्तै यसमा के हुन्छ? एनिमल पोल भनेको यता भयो भनेपछि यतातिर के भन्छ? भेजिटल पोल। भेजिटल पोलमा के हुन्छ? योल्क हुन्छ, होइन? ओके, एनिमल पोलमा के हुन्छ भने त ओसाइट अथवा न्युक्लियसहरू हुन्छ। ओके, यो एनिमल हेमिस्फियरमा जब के आउँछ, स्पर्मको एन्ट्री हुन्छ नि है। अब हेर, एनिमल पोलमा चाहिँ के छ भने त न्युक्लियस छ, होइन? सो एनिमल पोलमा न्युक्लियस छ भनेपछि यहाँनिर स्पर्म आयो। यो स्पर्म यहाँनिर आएछ भने यसको अपोजिट साइडमा चाहिँ के बन्छ त? ग्रे क्रेसेन्ट बन्छ, जुन चाहिँ कहाँ ठ्याक्कै अपोजिटमा हुन्छ। ओके, यसले चाहिँ के गर्छ? डोर्सल साइडलाई मार्क गर्छ। कहाँनिर रे? Animal hemisphere, sperm entry trigger second meiotic division, grey crescent area है। यो तिमीले बिर्सिन पाउन्न ल, यो इभेन्ट्सहरू एकदम इम्पोर्टेन्ट छ ल। ओके, यो पनि मार्किङ गर ल है। त्यसपछि स्पर्म एन्ट्री पोइन्टले फ्युचर एन्टेरियर साइड गर्यो। किन भन न, यदि यो एनिमल पोलो यहाँनिर आयो भनेपछि यसले ग्रे क्रेसेन्ट एरिया अपोजिट साइडमा बनाइरहेछ, यसले डोर्सल साइड बनाउँछ। डोर्सल भनेको डीबाट ढाड भनेर याद गर्ने। ढाड भनेको कता? पछाडि। पछाडि भनेको पोस्टेरियरतिर छ भनेपछि यसको अपोजिट के हुनु पर्यो? एन्टेरियर भनेको अगाडितिर, बी भनेको भेन्ट्रल, भेन्ट्रल भनेको भुँडीतिर भनेको अगाडितिर हुनु पर्यो। सो अगाडितिर के छ भने त यसको फ्युचर एन्टेरियर साइड बन्छ, जुन चाहिँ जहाँनिर स्पर्म एन्ट्री गरेछ एनिमल पोलतिर। बाइलेटरल एक्सिस फिक्स्ड भएको हुन्छ यहाँनिर, अनि एन्ट्री साइड भनेको रिसेप्टिभ कोन हो है। अब स्ट्रक्चर अफ फ्रग एग, यसको टाइप के हो भने त मेजोलेसिथल हो, that is moderate amount of yolk, होइन? अनि टेलोलेसिथल भनेको भेजिटल पोलतिर के भएको भन त योल्क भएको है। पोल्समा एनिमल हेमिस्फियर र भेजिटल हेमिस्फियर हुन्छ। एनिमल हेमिस्फियर भनेको अलिकति डार्क हुन्छ, साइटोप्लाजम रिच हुन्छ। यो चाहिँ के हुन्छ? पेल हुन्छ अनि योल्क रिच हुन्छ। यो चाहिँ अलिकति हेभी हुन्छ है, जसको यो तलपट्टि चाहिँ हेभी हुन्छ, किनभने चाहिँ योल्क हुन्छ नि त है। ओके, अब डेभलपमेन्टल स्टेजेस है। ल, फर्टिलाइजेसन भयो, क्लिभेज हुन्छ, मोरुला हुन्छ, ब्लास्टुला हुन्छ, ग्यास्ट्रुला हुन्छ, होइन? त्यसपछि न्युरुला डेभलपमेन्ट हुँदै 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 एउटा फ्रग बन्छ। फ्रगको एग भनेको मेजोलेसिथल, टेलोलेसिथल हुन्छ। एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, ग्रे क्रेसेन्ट एरिया ठ्याक्कै स्पर्मको एन्ट्रीको अपोजिट साइडमा बन्छ, जसले चाहिँ डोर्सल साइड अफ the फ्युचरलाई के गर्छ भने त रिप्रेजेन्ट गर्छ। एक्सिस फिक्स्ड भएको हुन्छ अगाडि नै, अर्ली नै। अनि त्यसपछि क्लिभेजमा मेरिडियोनल, होलोब्लास्टिक र इक्वल हुन्छ। यो अहिले यसको बारेमा पढ्छौँ हामी, क्लिभेजको बारेमा। अनि मोरुला हुन्छ, ब्लास्टुला हुन्छ, ग्यास्ट्रुला है। यो भनेको यतिमा चाहिँ तिमीले ठ्याक्कै कस्तो भनेपछि यो पढिसकेपछि, यो पढ्दाखेरि चाहिँ तिमीलाई यो सबै कुराहरूको बारेमा दिमागमा फ्याट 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 आउनु पऱ्यो क्या है। ओके, त्यसैले यो लास्टको पोइन्टहरू हो। अब क्लिभेजको बारेमा, अर्ली माइटोटिक डिभिजन्स अफ जाइगटले के बनाउँछ भन त ब्लास्टुला बनाउँछ है। ब्लास्टुला कतिखेर बन्छ, होइन? मोरुला बन्छ, ब्लास्टुला बन्छ, ग्यास्ट्रुला बन्छ है। ब्लास्टोपोर भनेको के हो, ब्लास्टोसिस्ट भनेको के हो, होइन? यो तिमीलाई थाहा छ। ओके, मैले भनिरहेको छु अघिदेखि, त्यस्तो भने नि होइन। ओके, अब आऊ है, सबैभन्दा फर्स्ट क्लिभेज के हुन्छ त? हेर, यसरी बुझौँ है। फर्स्टमा के भयो? जाइगट बन्यो, होइन? अनि जाइगट बनिसकेपछि हेर क्लिभेज हुन्छ, होइन? क्लिभेज भइसकेपछि के हुन्छ? 16 to 32 सेलको स्टेजलाई चाहिँ क्लिभेज हुँदा हुँदै यसलाई मोरुला भन्छ हो। मोरुला चाहिँ जब केमा पुग्छ भन त युटेरसमा पुग्छ नि। युटेरसमा आफ्टर लगभग I guess 4 to 5 days or 6 डेजमा पुग्छ। त्यति बेला चाहिँ के हुन्छ, यहाँनिर चाहिँ ऊ हुन्छ, लाइक यसमा चाहिँ फ्लुइड जान्छ है। फ्लुइड चाहिँ यसको बिचमा भरिन्छ, मोरुलाको बिचमा। अनि फ्लुइड भरिँदै जाँदाखेरि के हुन्छ त, यहाँनिर ब्लास्टोसिस्ट सिलम अथवा ब्लास्टोसिल बन्छ, क्याभिटी बन्छ। यहाँनिर माथि इनर सेल मास हुन्छ है, अनि यहाँनिर बाहिर चाहिँ आउटर सेल मास हुन्छ, बुझ्यौ? ओके, यसलाई ट्रोफोब्लास्ट पनि भन्छ। त्यति धेरै चाहिँदैन, जस्ट यो भनेको चाहिँ कतिखेर मोरुला पछि ब्लास्टुला आउँछ होइन। यो मोरुला बन्नुभन्दा अगाडि चाहिँ के हुन्छ त? क्लिभेज भएर मोरुला स्टेज आउँछ। सो सबैभन्दा पहिला अब क्लिभेजको बारेमा है, यसको स्टेजेसहरू। फर्स्ट क्लिभेज भनेको के हुन्छ? मेरिडियोनल लङ्गिट्युडनल क्लिभेज हुन्छ है फर्स्टमा, बुझ्यौ? ओके, यो चाहिँ कहाँनिर सुरु हुन्छ? एनिमल पोलमा सुरु हुन्छ होइन। यसले चाहिँ के गर्छ? It divides egg into right र लेफ्ट ब्लास्टोमियरमा कन्भर्ट गर्छ। रिजल्टमा दुईवटा इक्वल ब्लास्टोमियर बन्छ। ओके है, भनेको बुझ्यौ? मैले हेर, अघि मैले यहाँ पढाउँदाखेरि होइन, यहाँनिर ल हेर त, यहाँनिर छ नि फोटो, यो फोटो हेर है। ओके, प्लेन्स अफ क्लिभेजमा मैले मेरिडियोनल भनेको एनिमल पोलदेखि भेजिटल पोलसम्म जाने भनेको थिएँ। भर्टिकल भनेको ठ्याक्कै मेरिडियोनलको के हुन्छ, प्यारललमा भनेको थिएँ होइन। त्यसपछि इक्वेटोरियल भनेको ट्रान्सभर्स जान्छ, जसले एगलाई एनिमल र भेजिटल पोलमा चाहिँ गर्छ भनेको थिएँ। ट्रान्सभर्स भनेको जुन चाहिँ भर्टिकल गएको छ नि, त्यसको पर्पेन्डिकुलर भनेको थिएँ, बुझ्यौ? ओके है, अब I guess ल अब यहाँनिर we are good to go है। ल अब हेर, फर्स्ट क्लिभेज के हुँदो रहेछ? मेरिडियोनल हुन्छ है। यसले चाहिँ जाइगटलाई चाहिँ, यो जुन जाइगट छ नि, एनिमल पोलदेखि भेजिटल पोलसम्म आउँछ। सो एउटा जाइगटलाई कतिमा डिभाइड गर्यो? दुईवटा ब्लास्टोमियरमा। ब्लास्टोमियर भनेको केही पनि होइन, जस्ट ऱ्यापिडली डिभाइडिङ सेल हो भनेर मैले अघि भनिसकेँ। ब्लास्टोमियर भनेको के हो अरे? Rapidly dividing cell. So फर्स्टमा के बन्यो? दुईवटा इक्वल ब्लास्टोमियर बन्यो। ओके, फर्स्ट बुझ्यो है। अब सेकेन्ड क्लिभेज, सेकेन्ड क्लिभेजको प्लेन पनि मेरिडियोनलै हो। मेरिडियोनल भनेको कहाँदेखि त? एनिमल पोलदेखि भेजिटल पोलमा, तर यो चाहिँ at right angle to first. हेर त, फर्स्ट यदि यस्तो थियो भनेपछि यसको राइट एङ्गल भनेको यसरी जान्छ के, यो ठ्याक्कै कहाँनिर भनेपछि यहाँनिर हेर त, यो फर्स्ट क्लिभेज यहाँदेखि यस्तो भएर गयो होइन। सेकेन्ड क्लिभेज त्यसको यसरी गयो कि राइट एङ्गल। यो दुइटाले के बनाएको छ भन त? यहाँनिर राइट एङ्गल छ किन 90 डिग्री, बुझ्यौ? सेकेन्ड क्लिभेज भयो है। यो पनि के हो त? मेरिडियोनल नै हो होइन, जुन चाहिँ राइट एङ्गलमा छ। अनि it is holoblastic है। होलोब्लास्टिक भनेको के हो भन त? होलो भनेको सेम होइन, होलमा के होल नै टुक्राइदिन्छ, जसरी इक्वल्लीमा गर्छ होइन। यसले चाहिँ इक्वल्ली गरिसकेपछि के हुन्छ? चारवटा ब्लास्टोमियर बन्यो। अघि दुईवटा बनेको थियो होइन, अब चाहिँ के हुन्छ भने चाहिँ चारवटा ब्लास्टोमियर बन्छ। चारवटा ब्लास्टोमियर चाहिँ है सेम साइटोप्लाजमको, सेम पिगमेन्ट हुन्छ, सेम योल्क ग्रेडियन्टको बन्छ है। ओके, अब आऊ ग्रे क्रेसेन्ट। तिमीले बुझ्यौ नि है? यहाँ अघि यस्तो थियो, यसरी डिभाइड गर्दाखेरि यो एउटा सेल बनाएको थियो, यो अर्को सेल बनाएको थियो होइन। अब यसरी डिभाइड गरिदियो, यसरी डिभाइड गर्दाखेरि यतापट्टिको एउटा सेल, यतापट्टिको एउटा सेल, यतापट्टिको एउटा सेल, यतापट्टिको एउटा सेल होइन। इमेजिन गर्न सकिरहेछौ नि है। यसरी कतिवटा भयो? टोटल चारवटा ब्लास्टोमियर भयो है। यसमा चाहिँ जुन ग्रे क्रेसेन्ट छ नि, it is present only in two dorsal blastomere. अब हेर, ग्रे क्रेसेन्ट कहाँनिर बनेको थियो भनेको थियो भन त? एन्ट्री अफ, यसको एन्ट्रीको अपोजिट साइडमा यसरी भयो, यसरी भयो होइन। यसरी हुँदाखेरि ठ्याक्कै कस्तो कसरी डिभाइड भयो त? जुन ग्रे क्रेसेन्ट छ नि, यो दुईटा मात्र डोर्सल ब्लास्टोमियरमा हुन्छ, त्यो तरिकाले चाहिँ डिभाइड हुन्छ। Equal holoblastic cleavage ends here. यहाँसम्म चाहिँ इक्वल भइरहेको थियो, होलोब्लास्टिक भइरहेको थियो। अब चाहिँ के हुन्छ? यहाँनिरबाट त्यो हुँदैन। अब आऊ थर्ड क्लिभेज। थर्ड क्लिभेज के हो त? यसको प्लेन भनेको होरिजेन्टल हुन्छ अथवा ल्याटिट्युडनल, ठ्याक्कै इक्वेटरभन्दा माथिपट्टि। इक्वेटर कहाँनिर भनेपछि जस्तै इक्वेटोरियलले के गरेको थियो भनेपछि एनिमल पोल र भेजिटल पोललाई छुट्टा थियो, तर यो थर्ड क्लिभेज भनेको होरिजेन्टल हुन्छ, जुन चाहिँ इक्वेटरभन्दा माथि हुन्छ, तल योल्क हुन्छ है। यसले चाहिँ कतिवटा बनाउँछ भन त? 8वटा ब्लास्टोमियर बन्छ। कसरी बन्यो यहाँ हेर, फर्स्ट यो भयो हैन, एउटा सेल दुईटा सेल बन्यो, सेकेन्ड यसरी गयो हैन, अनि एउटा सेल यहाँ, दुईटा सेल यहाँ, तिनवटा सेल यो, चारवटा सेल बन्यो। यो यसरी ल्याटिट्युडनल यसरी गयो भनेपछि कतिवटा बन्यो भन त? 1, यसको पछाडि 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8वटा, 8वटा बन्यो। तर अनइक्वल हुन्छ है, किन भनेपछि होलोब्लास्टिक सकिसकेको छ। योभन्दा तल होलोब्लास्टिक यहाँनिर हेर त ठ्याक्कै यो भयो हैन, अपोजिटमा हुन्छ कि यहाँ देखेको छैन त्यसरी, लाइक अपोजिटमा हुन्छ, यहाँनिर यसमै मजाले देखिया छ हैन। सो थर्ड क्लिभेज चाहिँ के हुन्छ त हेर त, सेकेन्डले चारवटा ब्लास्टोमियर बनायो, यो चाहिँ एनिमल पोलमा हुन्छ, राइट र लेफ्ट ब्लास्टोमियर बनायो चारवटा। अब हेर आठवटा त बन्यो, तर माथिको सानो सानो बनाएको थियो, तलको ठुलो ठुलो बनाएको थियो भनेपछि माथिको माइक्रोमियर भन्छ, तलकोलाई म्याक्रोमियर भन्छ। स्मल पिगमेन्टेड हुन्छ, यसमा योल्क हुँदैन, तलकोमा चाहिँ लार्ज हुन्छ, योल्क रिच हुन्छ। बुझ्यौ? तिमीले बुझ्नुपर्ने यो हो है। अब आऊ थर्ड क्लिभेज भयो, त्यसपछि फोर्थ क्लिभेज भनेको मेरिडियोनल हुन्छ, सिन्क्रोनस हुन्छ, 16वटा ब्लास्टोमियर बन्छ। अब कसरी यहाँनिर हेर, यो बन्यो हैन, यो कतिवटा बन्यो भने त थर्ड क्लिभेज यहाँनिर भयो, माथि कतिवटा छ? चारवटा छ, तल चारवटा छ है। अब यो क्लिभेजले चाहिँ के गर्छ त? फेरि मेरिडियोनल हुन्छ। मेरिडियोनल भनेको यसरी डिभाइड गर्छ, यसरी डिभाइड गर्दाखेरि है कतिवटा हुन्छ भन त सेल? यसरी डिभाइड गर्दाखेरि यता 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा भयो। कतिवटा रे? ठ्याक्कै 16वटा हुन्छ। बुझ्यौ? 16वटा ब्लास्टोमियर हुन्छ है। यहाँनिरसम्म हेर त के कन्फ्युजन छ? फर्स्टमा के भयो भने चाहिँ मेरिडियोनल भयो है। ओके, सेकेन्डमा भन त के भयो? सेकेन्डमा चाहिँ तिम्रो फेरि मेरिडियोनल नै भयो हैन, तर के भयो ठ्याक्कै उसमा भयो के, यसरी भयो, यसरी हुँदाखेरि ठ्याक्कै राइट एङ्गलमा भयो हैन। ओके, अब चाहिँ यहाँनिर हेर है, अब के हुन्छ त 16वटा कसरी बन्यो भनेर भन्छौ भनेपछि हेर म यहाँनिर बनाउँछु ल, यो भयो हैन। फर्स्टमा चाहिँ के भयो भनेपछि हाम्रो मेरिडियोनल कहाँदेखि भयो त? यहाँदेखि यहाँसम्म दुईटा बन्यो हैन फर्स्टमा। ओके, दुईटा बनिसकेपछि त्यसपछि फेरि के भयो, यसरी गयो है, यसरी गयो। यो भनेको सेकेन्ड क्लिभेज भयो हैन। एकछिन ल है, सेकेन्ड क्लिभेज भयो, बुझ्यौ ल हैन। सेकेन्ड क्लिभेज यो भयो, यसले एउटा दुईटा तिनवटा चारवटा भयो। त्यसपछि थर्ड क्लिभेज के भयो, ल्याटिट्युडनल भयो। ल्याटिट्युडनलले के गर्यो भनेपछि हेर त, एउटा दुईटा तिनवटा चारवटा पाँच छ सात आठवटामा डिभाइड गर्यो हो। त्यसपछि जुन थर्ड क्लिभेज पछि फोर्थ क्लिभेज भयो त्यो चाहिँ मेरिडियोनल भयो हैन। यो मेरिडियोनलले के गर्यो त हेर त, यसरी आयो है, यो गर्यो, यसरी यहाँनिरबाट आयो अनि यसरी यहाँबाट आयो। अब यहाँ सेलहरू गर्न है। ओके, 1 2 3 4 5 6 7 8 भयो, 9 10 11, 12, 13, 14, 15, 16वटा ब्लास्टोमियर कतिखेर बन्यो त? मेरिडियोनल, जुन चाहिँ फोर्थ क्लिभेजमा। ओके, 16वटा बन्यो। अब फिफ्थ क्लिभेज चाहिँ के हुन्छ? ल्याटिट्युडनल हुन्छ, that simultaneously हुन्छ। अब ल्याटिट्युडनल भनेको इक्वल्ली डिभाइड गर्नुपर्ने थियो, होइन? एउटा यहाँनिर भयो, माथिको सेललाई इक्वल्ली गर्यो, यसलाई इक्वल्ली गर्यो। अब सेलहरू गनौँ है। सेलहरू कति पुग्यो त? यहाँ हेर त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 भयो। 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 र 32 पुग्यो। अब फिफ्थ क्लिभेज हुँदासम्म के भयो त? 32 सेलको स्ट्रक्चर बन्यो, जुन चाहिँ 32वटा ब्लास्टोमियर छ। I hope बुझ्यौ है। ओके, ल, अब यसपछि क्लिभेजहरू, यो पछि हुने क्लिभेजहरू, यो चाहिँ इरेगुलर हुन्छ, असिन्क्रोनस हुन्छ, होइन? अनि माइक्रोमियर चाहिँ जुन माथिको सेलहरू थियो, यो डिभाइड फास्टर डिभाइड हुन्छ, होइन, म्याक्रोमियर भन्दा, बुझ्यौ? अब जब सिक्स टु सेभेन्थ क्लिभेज पुग्छ, त्यसपछि एम्ब्रियोले चाहिँ एउटा मलबेरी सेपको बल बनाउँछ कि। यहाँनिर हेर त, यो बनाइसकेको हुन्छ, होइन, यसरी। अनि यसलाई चाहिँ के भन्छ भनेपछि मोरुला स्टेज भन्छ है। ओके, कल्ड मोरुला, जुन चाहिँ सोलिड मास अफ ब्लास्टोमियर्स हो। अब यसरी गर्दा गर्दै त के हुन्छ भन त? सोलिड सेल बन्यो नि त। त्यसपछि ब्लास्टुला स्टेजमा के हुन्छ? मैले कतिचोटि भनिसकेको छु। अब यो यत्रो स्ट्रक्चरमा यहाँनिर के हुन्छ त भन त? पानी लिक्विड आएर चाहिँ, फ्लुइड आएर चाहिँ यहाँनिर थपिँदै जान्छ, भर्दै जान्छ अगाडि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। अब लिक्विड फ्लुइड कसरी आयो भन्छौँ भनेपछि अस्मोटिक ग्रेडियन्टले भनेर भन्छ है। अब जस्तै सेलले चाहिँ कस्तो भन्छ भनेपछि ऱ्यापिडली डिभाइडिङ सेलले चाहिँ सोडियमलाई आउट फाल्छ र सोडियमसँगै पानी पनि आउँछ भनेर भन्छ है। अब खास गरी त्यो थ्योरी अनुसार चाहिँ यो यस्तो हुन्छ। अब एउटा क्याभिटी बन्छ, जसलाई नाम दिइन्छ ब्लास्टोसिल है। कता बन्छ भन त? एनिमल हेमिस्फियरतिर बन्छ, माथिपट्टितिर, बुझ्यौ? अगाडि मोरुला भनेको यसमा चाहिँ सबै सेलले भरिएको स्ट्रक्चर हो। यहाँनिर चाहिँ जब फ्लुइड आउँछ, यसमा चाहिँ एउटा सिल बन्छ, जसलाई ब्लास्टोसिल भन्छ। अनि यो स्टेजलाई के भनिन्छ त भन त? ब्लास्टुला स्टेज भनिन्छ, बुझ्यो? ओके, यो चाहिँ केले भरिएको हुन्छ? फिल्ड विथ एल्बुमिनस फ्लुइडले, होइन? ओके, त्यसपछि टाइप सिलोब्लास्टुला, होइन? यसमा चाहिँ क्लिभेज टाइपहरू के के हुन्छ? रेगुलेटिभ, इन्डिटर्मिनेट हुन्छ, ब्लास्टोमियर्स can adjust, होइन? इच हाफ चाहिँ from first cleavage can form complete embryo, right र लेफ्ट सिमेट्रीको, बुझ्यौ? हरेक हाफले बनाउन सक्छ। ल, त्यसपछि अब ग्यास्ट्रुलेसन। ग्यास्ट्रुलेसन भनेको conversion of blastula to gastrula, होइन? तिनवटा जर्म लेयरको हुन्छ। ओके, यसको बारेमा मैले अघि भनिसकेँ। तिनवटा के हुन्छ? एपिबोली, इन्भेजिनेसन र इन्भोल्युसन। एपिबोली भनेको migration plus spreading of micromeres ectoderm over embryo, होइन? Invagination, prospective endoderm invaginates below equator at mid point of grey crescent area, form slit, अथवा त्यहाँनिर चाहिँ के बनाउँछ? एउटा ब्लास्टोपोर बनाउँछ, होइन? इन्भेजिनेसन हुने बेला यहाँनिर हेर त, यो ब्लास्टुला भयो, यहाँनिर डोर्सल लिप अफ ब्लास्टोपोर हुन्छ। यो इन्भेजिनेट गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो लिपमा चाहिँ के भन्छ भन त? That is यो चाहिँ यो इन्डोडर्म चाहिँ ठ्याक्कै त्यहाँनिर चाहिँ त्यो इन्डोडर्मल लेयरले चाहिँ इन्भेजिनेट गर्दाखेरि ब्लास्टोपोर बनाउँछ, होइन? यसको बारेमा हामीले पढिसक्यौँ। इन्भोल्युसन भनेको क्रोमामेसोडर्म फ्युचर नोटोकर्डल टिस्युहरू चाहिँ के गर्छ? ब्लास्टोपोरभित्र चाहिँ इन्वार्ड गर्छ, होइन? ओके, सबै भनिसक्यौँ। सो क्लिभेज 2, 4, 8 हुँदै 8मा चाहिँ माइक्रोमियर र म्याक्रोमियर बन्छ, होइन? यति याद गर। माइक्रो भनेको माथिपट्टि, म्याक्रो भनेको तलपट्टि। 16 सेल स्टेज हुन्छ अनि 32 सेल स्टेज हुन्छ। यसलाई मोरुला स्टेज भनिन्छ। यसमा चाहिँ फ्लुइड आएर हुन्छ। फ्लुइड आएर एउटा चाहिँ क्याभिटी बन्छ, ब्लास्टुला स्टेज भयो, सिलोब्लास्टुला भनिन्छ। त्यसपछिको स्टेजलाई के भनिन्छ? ग्यास्ट्रुलेसन भनिन्छ, जसमा चाहिँ ती कस्तो भने चाहिँ मुभमेन्टहरू देखिन्छ, जसले चाहिँ के गर्छ? एउटा प्रोपर एम्ब्रायो फर्मेसन हुनमा हेल्प गर्छ। एपिबोली, इन्भेजिनेसन र इन्भोल्युसन। अनि यसमा तिनवटा जर्म लेयर हुन्छ। ओके।
अब लेट ग्यास्ट्रुलेसनमा चाहिँ के हुन्छ त? हेर, ब्लास्टोसिलमा होइन, यसको रुफ साइडमा चाहिँ के हुन्छ भन्छ भनेपछि क्रोडा मेजोडम सेल्सहरू भनेको it's a type of mesoderm होइन, जसले चाहिँ के बनाउँछ त? नोटोकर्ड बनाउँछ है। अब नोटोकर्डको बारेमा त्यति धेरै चाहिँदैन, तर यति याद गर, नोटोकर्डले चाहिँ के गर्छ त? It helps in the formation of neural tube. Neural ट्युबले पछि गएर के डेभलप गर्छ त? सिएनएस, सेन्ट्रल नर्भस सिस्टम। बुझ्यो? यो न्युरल ट्युब कहाँबाट आउँछ त? सेन्ट्रल नर्भस सिस्टम केबाट डेभलप भएको भनेर पढाएको छु तिमीहरूले, एक्टोडर्मबाट भन्छ होइन। सो सबैभन्दा माथिको एक्टोडर्मल लेयरमा यसले प्लेट बनाउँछ होइन, जुन चाहिँ हाम्रो क्रेनियोकौडल फोल्डको बेला चाहिँ यसरी के हुन्छ, मोडिएर चाहिँ के बन्छ त? ट्युब बन्छ। बुझेनौ भने केही पनि छोडिदेऊ। क्रोडा मेजोडम भनेको मेजोडमको एउटा यस्तो लाइक टाइप अफ सेल्सहरू हो जसले नोटोकर्ड बनाउनमा हेल्प गर्छ होइन। बुझ्यौ? म लेखिदिन्छु ल, तिमी बिर्सिन्छौ मलाई थाहा छ। Helps in the formation of notochord है। अनि नोटोकर्डले चाहिँ के गर्छ त? न्युरल ट्युब बनाउनमा हेल्प गर्छ। ओके, सो डाइरेक्टली त्यसरी बुझ। यो चाहिँ एन्टेरियरली भएर जान्छ है ब्लास्टोपोरको, ब्लास्टोसिलको होइन। अनि आर्केन्टेरोनले के गर्छ भने त फ्युचर गट ल्युमेन हो, यो बिर्सिनै पाउनु हो। Blastopore becomes anus, deuterostome pattern हो है। Ingression, individual vegetal cells move inward. Yolk प्लगले it closes the blastopore, marks posterior side होइन। यदि कोडा मेजोडम सेल नै मुभमेन्ट गरेन, मजाले निस्केन, त्यहाँनिर भएन भनेपछि के हुन्छ भन त? डेभलपमेन्ट अफ न्युरल ट्युब नै हुँदैन होइन, डेभलपमेन्ट नै स्टप हुन्छ। बुझ्यौ? ओके है। अब आऊ न्युरुलेसन है। यो चाहिँ ग्यास्ट्रुलेसनलाई फलो गरेर यो त्यसपछि आउँछ। यसमा चाहिँ न्युरल ट्युब फर्मेसन हुन्छ, कसरी मैले भनिसकेँ। त्यसले केले गाइड गर्छ? नोटोकर्डले है। नोटोकर्ड फर्मेसन भनेको यो नोटोजेनेसिस भयो होइन। त्यसपछि अनि के हुन्छ? गट डेभलपमेन्ट हुन्छ होइन, बिस्तारै डेभलप हुँदै जान्छ। ओके, ट्याडपोलको मेटामर्फोसिस, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। अलि हामी इम्पोर्टेन्टलाई चाहिँ न्युरुलेसन पनि है। ल, त्यसपछि आऊ यहाँनिर, this one is important है, अलि धेरै इम्पोर्टेन्ट छ यो। मेटामर्फोसिस तिमीहरूलाई धेरै क्वेसन सोध्यो भने यसैबाट सोध्छ है। अब हेर, यसलाई मेन के भनेर सोध्छ भनेपछि ट्याडपोललाई फ्रग बनाउने कुन चाहिँ हर्मोन हो भनेर सोध्छ। सो कुन चाहिँ रहेछ भन त? थाइरोक्सिन हर्मोन हो है। बिर्सिन पाउनु, के हर्मोन? Thyroxine hormone. कति ड्युरेसन लाग्छ? लगभग लगभग 4 मन्थ। एफेक्ट अफ फुड हेर त, एबुन्डेन्ट भनेको स्लो होइन, डेफिसियन्ट भयो भने स्पिड्स, डाइट चाहिँ हर्बिभरस है। अब एउटा कुरा तिमीहरूले के सोचिरह होला हौ, जस्तै यदि खाना एबुन्डेन्ट छ भनेपछि यसको मेटामर्फोसिस त झन्, मेटामर्फोसिस भनेको के हो? ट्याडपोलबाट फ्रग बन्ने प्रक्रिया हो नि त। यसको लागि के भइरहेछ भने चाहिँ ट्याडपोल होल चाहिँ ट्रान्सफर्म भइरहेछ के है। अब झन् खाना धेरै छ भनेपछि त छिटो छिटो ट्रान्सफर हुनुपर्ने हो जस्तो लाग्छ होला, होइन। कस्तो हुन्छ भनेपछि यो जुन मेटामर्फोसिस मेनली के हर्मोनले गरिरहेछ? थाइरोइडको हर्मोन थाइरोक्सिनले गरिरहेछ। यदि सोच त, खाना एबुन्डेन्ट एमाउन्टमा छ भनेपछि होइन, ऊ त हर्बिभरस हो, खाना मजाले छ भनेपछि ऊ चाहिँ आफ्नो सेललाई लाइक आफ्नो बडीलाई ग्रोथ गर्नमा ध्यान दिन्छ कि, लाइक त्यो हर्मोनले त्यसरी ट्रिगर गर्दैन कि अब ऊ एडल्ट बन्नुपर्छ भनेर भन्दैन कि लाइक म ग्रो मात्र भइरहेको छु, मेटामर्फोसिस भएर म चेन्ज हुँदैन भन्छ। तर खानाको स्कार्सिटी भयो भने अनि बल्ल यसको चाहिँ के हुन्छ, हर्मोनल सिग्नलहरूले गर्दाखेरि चाहिँ यसको मेटामर्फोसिस हुन्छ, बुझ्यौ? सो डेफिसियन्ट भयो भने चाहिँ मेटामर्फोसिस छिटो हुन्छ, बुझ्यौ है? के चेन्जेस हेर त, फिचर ट्याडपोल आफै केमा कन्भर्ट भयो? फ्रगमा। फिडिङ भन त स्टप्स त्यो मेटामर्फोसिसको बेला होइन, मेनली भनेको आफ्नो टेलमा भएको उसलाई चाहिँ युज गर्छ है, स्टोरलाई। टेल चाहिँ के हुन्छ? सर्टेन्स अनि त्यसपछि हराउँछ। एपिडर्मिस एन्ड जज जान्छ। स्किन चाहिँ ग्ल्यान्ड्स हुन्छ, स्किनमा चाहिँ ग्ल्यान्ड्सहरू डेभलप हुन्छ होइन। रेस्पिरेसन चाहिँ हेर, लङ फङ्सनल हुन्छ, गिल्स चाहिँ क्लोज हुन्छ। ओके, त्यसपछि सर्कुलेसन हेर त, ब्लड भास्कुलर सिस्टम मोडिफाइड हुन्छ होइन। जज चाहिँ ट्रु ज फर्म हुन्छ है। अब चाहिँ के हुन्छ? ट्रु ज विथ के त भन त, होमोडोन्ट टिथ हुन्छ होइन फ्रगमा। ओके, आइज चाहिँ के हुन्छ? मुभ टु टप अफ हेडमा पुग्छ आइज है। त्यसपछि टङ एन्ड गट चाहिँ के हुन्छ? टङ चाहिँ ठुलो हुन्छ, टङ इन्लार्जेज हुन्छ। किन? अगाडि हर्बिभोरस थियो, अब चाहिँ यो के हुनु पर्यो? यो त अब हर्बिभोरस छैन है। अब चाहिँ यसले इन्सेक्टहरू पनि त खान्छ नि त है। इन्सेक्ट खानको लागि चाहिँ यसको टङ चाहिँ ठुलो हुनु पऱ्यो कि नै हो। इन्टेस्टाइन अब सर्टन्स हुन्छ, किनभने चाहिँ कार्निभोरहरूको जहिले पनि इन्टेस्टाइन सानो हुन्छ है। स्टोमक एन्ड लिभर चाहिँ ठुलो हुन्छ। लिम्स चाहिँ फोर लिम्स डेभलप हुन्छ, जसले वाटरलाई लिभ गर्छ। सो केही चेन्जेसहरू यो पनि तिमीलाई सोध्न सक्छ, लाइक के ऊ भयो भने चाहिँ के हुन्छ भनेर। त्यस्तो धेरै त नै, तर पनि केही केही कुराहरू यसो याद गर न है। ओके, ल, एक्जामको टिप्सहरूमा के के छ? ब्लास्टोपोरले है, एनस हो, ड्युटेरोस्टोम यो केमा? फ्रगको केसमा होइन। ग्रे क्रेसेन्ट भन्ने डोर्सल साइड, बाइलेटरल सिमेट्री हुन्छ, फिक्स्ड एट स्पर्मको एन्ट्रीकै उसमा चाहिँ बाइलेटरल सिमेट्री भनेर फिक्स भइसकेको हुन्छ होइन। क्लिभेज फर्स्ट र सेकेन्ड चाहिँ होलोब्लास्टिक एन्ड इक्वल हुन्छ, थर्ड अनइक्वल, त्यसले माइक्रोमियर र म्याक्रोमियर्सहरू बनाउँछ। मोरुला भनेको सोलिड बल, ब्लास्टुलामा के हुन्छ? सिलोब्लास्टुला हुन्छ, ब्लास्टोसिल प्रेजेन्ट हुन्छ होइन। ग्यास्ट्रुलेसन मुभमेन्टमा के के हुन्छ? एपिबोली एक्टोडर्म, इन्भेजिनेसनले इन्डोडर्म गराउँछ र इन्भोल्युसनले चाहिँ मेजोडर्मल लेयरलाई चाहिँ बनाउँछ। ओभरअलमा यो मुभमेन्टहरूले के गराउँछ? एम्ब्रायोलाई डेभलप गर्ने काम गर्छ है। अब म्यामलियन एम्ब्रायोनिक डेभलपमेन्ट ह्युमनको है, फर्टिलाइजेसन कहाँनिर हुन्छ भन त? फ्यालोपियन ट्युब है। अब तिमीले यो त अब उसमा नि बिर्सिन्नौ, मलाई थाहा छ है। तिमीले उसमा बिर्सिन्छौ र हाम्रो के अरे डेभलपमेन्ट, के अरे रिप्रोडक्टिभ सिस्टममा बिर्सिन्नौ है। कहाँनिर? फेलोपियन ट्युबको पनि एम्पुला है। यत्रो भनेको छु, नबिर्स्यौ ल। अब इन्सेमिनेसन भनेको सिमन डिपोजिटेड इन भजाइना है। मिलियन्स अफ स्पर्म चाहिँ जान्छ, जसमा एउटाले चाहिँ फर्टिलाइज गर्छ ओभमलाई, एनिमल पोलले चाहिँ स्पर्मलाई रिसिभ गर्छ र it extrudes polar bodies होइन। क्यापासिटेसन भनेको के हो? Sperm becomes capable of fertilization. Enzyme के के हुन्छ? हाइलोरोनिडेज होइन, जसले चाहिँ कोरोना रेडिएटाको सेल्सहरू केले उ गरेको हुन्छ? हाइलोरोनिक एसिडले उ गरेको हुन्छ, चप्केको हुन्छ। यसलाई डिजल्भ गर्नलाई हाइलोरोनिडेज हुन्छ। स्पर्म लाइसिन्सको ले चाहिँ के गर्छ? जोना पेलुसिडा, ठ्याक्कै ओभमको बाहिर के हुन्छ? जोना पेलुसिडा। तिमीहरूले रिप्रोडक्टिभ सिस्टम पढाएको छौ नि है, पढ ल, किन भनेपछि चाहिन्छ। ह्युमन सिस्टम लगभग लगभग कम्प्लिट नै गरेर राखिदिएको छु, जाऊ मजाले हेर होइन, नोट अभाइलेबल छ, पढ है। तिमीले बुझेनौ भने पनि जस्ट हेर न, एउटा सिस्टम चाहिँ 1.5 आवरमा कम्प्लिट भएको छ भनेपछि तिमीले त्यो एकचोटि हेरेर फेरि हेर्न सक्छौ, फेरि हेर्न सक्छौ नि त, जसले गर्दा चाहिँ तिमीहरूलाई ट्रिगर हुन्छ क्या, दिमागमा याद भइरहेको छ है। सो अब तिमीहरूलाई झ्याउ लागिरहेछ भने पनि केही नगर न, ल तिमीहरूलाई आज लेख्न मन लागेन अरे, अहिले झ्याउ लागिरहेछ भनेपछि टक्क पिडिएफ राखिदिएको छु होइन, पिडिएफ खोल। यदि तिमीलाई अब पिडिएफमा, अब पिडिएफ पनि के गरौँ, अब नोटै बनाउन मन लागेर सकेसम्म आफ्नो नोट बनाउने हो। अनि तिमीहरूलाई झ्याउ लाग्यो भनेपछि पिडिएफ प्रिन्ट आउट निकाल होइन, अनि युट्युब हेर, लेक्चर हेर, अनि त्यसपछि लेक्चर हेर्दै मैले भनेको कुराहरू तिमीहरूले आफूले हाइलाइट गर होइन, आफूले त्यसको साइडमा लेख, के गर, जस आफूले आफूलाई एक्टिभ बनाऊ होइन। अनि त्यो कुराले गर्दा तिमीहरूलाई त्यो झन् 2-3 पटकसम्म चाहिँ सुन्दा सुन्दा चाहिँ के हुन्छ भने तिमीहरूको माइन्डमा चाहिँ क्लिक गर्छ क्या, जब एउटा कुनै कुरा सुन्छौ या देख्छौ, लेख्छौ है, त्यसरी पढ के, मजाले हुन्छ है। ओके, त्यसपछि यो एन्जाइमहरू भयो, त्यसमा मैले पढाएकै छु है। ओके, यो सबै कुरा पढाएको है।
मैले यो त्यो भनेर चाहिँ मैले त्यहाँ पढाउँछु, यहाँ पढाउन्न भन्न खोजेको होइन। तिमीहरूले त्यहाँ भयो भने चाहिँ यहाँ के हुन्छ, कभर भइसकेको छ त्यो कुराहरू भनेपछि यहाँ तिमीहरूलाई बुझ्न सजिलो हुन्छ नि त है। क्यापासिटेसन, अब यहाँनिर त जस्ट क्यापेबल अफ फर्टिलाइजेसनको बारेमा भने, त्यहाँनिर चाहिँ कसरी क्यापेबल हुन्छ, के के हुन्छ त, त्यसको बारेमा पढिन्छ नि, होइन? जुन कुरा जति बढी बुझ्छौ नि, तर कस्तो भने चाहिँ धेरै बुझ्ने भनेर एकदम चाहिने नचाहिने डिटेलमा जाने होइन, तर कस्तो भने चाहिँ एउटा यस्तो पोइन्टसम्म जहाँनिरबाट चाहिँ तिमीले चाहिँ त्यो कुराहरू चाहिँ आफूले भिजुअलाइज गर्न सक्छौ नि, त्यहाँसम्म पढ के। त्यो भिजुअलाइज गऱ्यो भने त तिमीहरूले फेरि घोकिराख्न परेन नि त, होइन? सो अब जस्तै हाइलुरोनिडेज एन्जाइमले चाहिँ कोरोना रेडिएटा, जस्तै यहाँनिर हेर है, यहाँनिर यो ओभम भयो, ओभमको बाहिरपट्टि के छ? जोना पेलुसिडाको लेयर छ। जोना पेलुसिडाको बाहिरपट्टि कोरोना रेडिएटा सेल्सहरू छ भनेर याद गऱ्यौँ है। कोरोना रेडिएटा सेलको के हुन्छ? अब यहाँनिर स्पर्म आउँछ, स्पर्मले यहाँनिर यो कोरोना रेडिएटा सेलहरू हाइलुरोनिक एसिडले चाहिँ के गरेको हुन्छ? बाँधिएको हुन्छ। यसलाई हाइलुरोनिक एसिडले बाँधेको छ भने यसलाई हाइलुरोनिडेज एन्जाइमले के गर्छ? छुट्याउँछ। अनि सेलहरू छुट्टिँदै जान्छ। अनि त्यसपछि जोना पेलुसिडामा जान्छ र स्पर्मको लाइसिनले चाहिँ यसलाई पेनिट्रेट गर्छ, यहाँनिर जोना रियाक्सन हुन्छ। अनि बल्ल ओभमभित्र छिर्छ। ओभमभित्र छिरिसकेपछि के हुन्छ? यसले फर्स्टमा हाम्रो मेटाफेज टूमा भएको के हुन्छ भन त? मेटाफेज टूमा भएको ओभमलाई चाहिँ के हुन्छ? यसको मियोसिस कम्प्लिट हुन्छ अनि बल्ल फर्टिलाइज हुन्छ। यसरी पढ्यो भने त तिमीहरूलाई याद भइहाल्छ नि त, होइन? ओके, पेनिट्रेट जोना पेलुसिडा। र सबभन्दा बेस्ट भनेको रिभिजन नै हो। रिभिजन नगरी हुँदैन है, रिभिजन चाहिँ गर्नै पर्छ। तिमीले एकचोटि पढिसकेछौ, अब किन चाहियो भनेर चाहिँ हुँदैन है। यति हो, यदि तिमीहरूलाई चाहिन्छ, I will be a very good clinician or doctor भन्ने लाग्छ भनेपछि चाहिँ जस्ट पढ मजाले है, त्यही भन्छु। अब पोलिस्पर्मी चाहिँ कसरी प्रिभेन्ट हुन्छ त? एउटा ओभमलाई चाहिँ एउटा स्पर्मले चाहिँ के गरिसक्यो? फर्टिलाइज गरिसक्यो, होइन? अब एउटै ओभमलाई चाहिँ दुई तिनवटा, त्योभन्दा बढी होस्, लाइक एउटाभन्दा बढी स्पर्मले चाहिँ फर्टिलाइज गर्न मिल्दैन। मतलब भन्न खोजेको जस्तै हेर त, ह्युमन त डिप्लोइड सेल हो नि त, ह्युमनको सेल जाइगोट त डिप्लोइड हो, होइन? ओभम यान छ, यहाँबाट स्पर्म यान छ, होइन? टु यान हुन्छ यो दुइटा जोडिएर। यदि अर्को यान पनि आयो भने के हुन्छ? थ्री यान हुन्छ। अर्को यान पनि आयो भने फोर यान हुन्छ। यसरी त यो त क्रोमोजोम त ह्युमनको होइन। सो के हुन्छ? पोलिस्पर्मीलाई प्रिभेन्ट गर्नु पऱ्यो। त्यसको लागि तिनवटा ब्लक छ, एउटा स्लो ब्लक, फास्ट ब्लक र विक ब्लक। सबैभन्दा पहिला के हुन्छ त? विक ब्लक हुन्छ। यो चाहिँ जस्ट इमिडिएटली हुन्छ कि as soon as the first sperm contacts with the egg, सबैभन्दा पहिला विक ब्लक हुन्छ। यो चाहिँ टेम्पररी हो, खासै त्यस्तो इफेक्टिभ पनि हुँदैन, होइन? जसले चाहिँ अरू स्पर्मलाई चाहिँ एडिसनल स्पर्मको एन्टरिङ हुने चान्सलाई चाहिँ कम गर्छ है। त्यसपछि अब फास्ट ब्लक हुन्छ। फास्ट ब्लक भनेको चाहिँ यो सेकेन्ड्समा हुन्छ, केही सेकेन्ड्समा हुन्छ है। यसमा चाहिँ जुन एगको मेम्ब्रेन छ नि, यो चाहिँ ऱ्यापिडली डिपोलराइज हुन्छ, होइन? अनि सोडियम इन्फ्लक्स हुन्छ है। त्यसपछि यो इलेक्ट्रिकल चेन्जले गर्दा चाहिँ अरू स्पर्म चाहिँ के हुन्छ त? फ्युज हुँदैन। यो पनि सर्ट लिभ नै हुन्छ, त्यस्तो धेरै हुँदैन। त्यसपछि स्लो ब्लक है, it begins after the first block, okay. यसमा चाहिँ के हुन्छ भनेपछि क्याल्सियम चाहिँ रिलिज हुन्छ के, सेलबाट बाहिर चाहिँ क्याल्सियम आउँछ, होइन? कर्टिकल ग्रान्युल्सहरू चाहिँ रिलिज हुन्छ यहाँनिर बाहिर। हेर, यो कुराहरू मैले किन भनिरहेको छु भने चाहिँ लाइक तिमीले चाहिँ पढ्दा पढ्दै यो कुराहरू टिप, आफूले लेख कि, अनि बल्ल तिम्रो माइन्ड एक्टिभेट हुन्छ, बुझ्यौ? यो कुराहरू मैले यहाँ सबै लेखिदिएको छैन, यहाँ भनिदिएको छु। अब यो कुराहरू लेखेन भने त तिमी बिर्सिन्छौ नि त, त्यसैले लेख त्यहाँनिर है। ओके, कर्टिकल ग्रान्युल्सहरू आउँछ, होइन? जसले गर्दा चाहिँ यहाँनिर कर्टिकल रियाक्सन हुन्छ, कर्टिकल रियाक्सन हुन्छ, होइन? जसले चाहिँ के गर्छ, यहाँनिर चाहिँ एउटा बाहिर एउटा एन्भलप बन्छ के, बुझ्यौ है? त्यसपछि चाहिँ एगको सर्फेसमा बन्छ, जसले चाहिँ एउटा पर्मानेन्ट ब्यारियर बनाउँछ। ओके, फर्टिलाइजेसन मेम्ब्रेन बन्छ। कसरी बन्छ रे भन त? फर्स्ट ब्लक हुने बित्तिकै क्याल्सियम बाहिर आयो है, क्याल्सियमको रिलिज हुन्छ एगभित्र। क्याल्सियम रिलिज हुने बित्तिकै कर्टिकल ग्रान्युल्सहरू आउँछ यहाँनिर कन्टेन्टमा बाहिरपट्टि, अनि यो कर्टिकल ग्रान्युल्सले कर्टिकल रियाक्सन गर्छ र के हुन्छ, एउटा इन्भेलप बनाउँछ। जाइगट मुभमेन्ट, फर्टिलाइज ओभम पछि कहाँनिर जान्छ भन त? युटेरसमा जान्छ इम्प्लान्टेसनको लागि। ओके, पोलिस्पर्मी पनि कसरी छ भनेर सोध्न सक्छ है कहिलेकाहीँ। ल पढ पढ, मजाले लेख, एक्टिभेट हुन्छ माइन्डलाई गर है, एक्टिभेट गर, एक्टिभ भौ न, मजाले बस, पढ है। अरू त के छ, यस्तो मजाले पढाइदिन्छु यो टपिक तिमीले त्यस्तो धेरै कहाँ पाइन्छ र, होइन र? यत्तिकै पढाइदिए पढाएको। सो पाइरहेछ भनेपछि एटलिस्ट युटिलाइज गर के। अनि क्लिभेज है, ओके, फर्टिलाइजेसन भयो अनि जाइगट मुभमेन्ट भयो होइन। त्यसपछि अब आऊ क्लिभेज। टाइप के हो? सिम्पल होलोब्लास्टिक हो। हामी के को बारेमा पढिरहेछौँ थाहा छ, याद छ कि निदायो है? हामी ह्युमनको एगको बारेमा पढिरहेछौँ। अगाडि फ्रगको बारेमा पढेको थियौँ, अहिले चाहिँ ह्युमनको एगमा है। यो चाहिँ सिम्पल होलोब्लास्टिक हुन्छ। यसमा cleavage occurs during passage through fallopian tube। हेर, फर्टिलाइजेसन कहाँनिर भएको थियो भनेपछि फ्यालोपियन ट्युबको कहाँनिर भन त? एम्पुलामा। यो कुराहरू पनि लेख, यो कुरा त धेरै सोधिने कुरा हो होइन, कपीमा लेख, पढ। सो एम्पुलामा भइसकेपछि जब यो इम्प्लान्टेसनको लागि युटेरससम्म आउँछ नि, युटेरससम्म आउने बेला चाहिँ यसको के हुन्छ त? क्लिभेज भइरहेको हुन्छ। सो ब्लास्टोमियर्सबाट सेल्स फर्मड आफ्टर क्लिभेज होइन। Planes of cleavage, first cleavage भनेको एलोङ एनिमल भेजिटेबल पोल एक्सिसमा हुन्छ। सेकेन्ड क्लिभेज कहाँनिर हुन्छ? It's perpendicular to first, right एङ्गलमा हुन्छ। मल्टिपल क्लिभेज हुन्छ जसले चाहिँ मोरुला बनाउँछ, that is compact ball of cells हो होइन। त्यसपछि डिएनए बढ्दै जान्छ बट टोटल साइटोप्लाजम अनचेन्ज नै रहन्छ होइन। अनि ब्लास्टोसिस्ट फर्मेसन हुन्छ। यसमा चाहिँ सेन्ट्रल क्याभिटी है, जसमा ब्लास्टोडर्मिक क्याभिटी हुन्छ है, ब्लास्टोडर्मिक भेसिकल अथवा ब्लास्टोसिस्ट भनियो। त्यसमा चाहिँ ट्रोफोब्लास्ट भनेको आउटर लेयर हुन्छ, draws nutrient from maternal circulation। अब कस्तो हुन्छ भनेपछि हेर, अघि नै मैले त्यो सेलमा चाहिँ यहाँ इनर सेल मास भनेको थिएँ, आउटर सेल मास। यहाँनिर चाहिँ आउटर सेल मासलाई के भन्यो त? ट्रोफोब्लास्टिक लेयर भन्यो। यति हो, अरू केही पनि होइन है। Okay, formation of embryo proper and extra embryonic membrane है। एम्ब्रायो प्रोपर भनेको form from inner cell mass है। यो त तिमीले बिर्सिनै पाउन्नौ, मैले अघि त्यत्रोचोटि भनेको छु। एम्ब्रायो केबाट बन्छ? इनर सेल मासबाट। एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन है, it develops from ट्रोफोब्लास्टबाट, कोरियन अनि एम्नियोनहरू होइन। अनि त्यसपछि बाहिरको ट्रोफोब्लास्टिक लेयरबाट कोरियन, एम्नियोन केमा हेल्प गर्छ? कोरियन भन त? प्लासेन्टा फर्मेसनमा। So primitive gut form from endodermal cells after delamination भइसकेपछि के हुन्छ? प्रिमिटिभ गट बन्छ। केबाट? इन्डोडर्मल सेलबाट होइन। Embryonic disc remaining inner cell मासबाट चाहिँ इन्डोडर्म फर्मेसन भइसकेपछि के बन्छ त? एम्ब्रायोनिक डिस्क बन्छ है। ओके, अब germ layer formation, sequence of layer formation पहिला हेर त। सबैभन्दा कस्तो हुन्छ भनेपछि इनर सेल मास छ नि, जुन इनर सेल मास, इनर सेल मासले पहिला के हुन्छ भनेपछि एपिब्लास्ट र हाइपोब्लास्ट हुन्छ। ओके, यो दुईवटा लेयर हुन्छ, बाई लेयर हुन्छ। माथिकोलाई एपिब्लास्ट भनिन्छ, तलकोलाई हाइपोब्लास्ट भन्छ। यो एपिब्लास्ट सेल नै है, यो सेल नै गएर हाइपोब्लास्टको सेलहरूलाई रिप्लेस गरिदिन्छ। यसलाई रिप्लेस गरिदियो भने, यस गरिदिइसकेपछि यसलाई के भनिन्छ भन त? हामीले यसलाई इन्डोडर्म भनिन्छ, बुझ्यौ? सो हेर त, डिलेमिनेटेड भनेको सेलहरू छुट्टिएर गएको भनेर मैले भनेको थिएँ नि। सो एपिब्लास्टबाट सेलहरू गएर हाइपोब्लास्टको सेलहरूलाई रिप्लेस गरेर यसलाई के बनाउँछ त? इन्डोडर्मल लेयर बनाउँछ। यो इन्डोडर्म भएपछि यहाँनिरको यो माथिको के हुन्छ? एक्टोडर्मल लेयर हुन्छ। र यो यहीबाट चाहिँ प्रिमिटिभ स्ट्रिकबाट भित्र गएर चाहिँ के बन्छ भनेको थिएँ? यो माथिको हेर, तलको हाइपोब्लास्ट छुट्टिएर के बन्यो? इन्डोडर्म बन्यो। यसैमा प्रिमिटिभ स्ट्रिक भनेको यस्तो बन्यो, यहाँबाट आयो, यसरी सेलहरू गयो, यसरी अगाडि जाँदा नोटोकर्ड बन्यो होइन। यहाँनिर थपिँदै गयो, यो सेलहरू आयो, यहाँनिर थपिँदै गयो, यो दुइटाको बिचमा थपिँदै गयो। यसले के बनाउँछ? मेजोडर्म बनाउँछ है। अनि यो माथिको लेयरलाई चाहिँ एक्टोडर्म भनिन्छ। यसरी के हो त? तिनवटा जर्म लेयर बन्छ। ओके, सो इन्डोडर्म it's फर्स्टमा हुन्छ फ्रम केबाट? डिलेमिनेटेड इनर सेल मास होइन। Mesoderm emerges from caudal end of embryonic disc। अब हेर कस्तो हुन्छ भनेपछि यो भयो है, मैले कस्तो यसरी बुझ है, यो तलको हाइपोब्लास्ट लेयर हो, यो एपिब्लास्ट लेयर हो होइन, यो यसरी छ, बुझ्यौ? यो भनेको के हो? Inner cell mass, inner cell mass। यहाँनिर बाहिर के छ? आउटर सेल मास। यहाँनिर ट्रोफोब्लास्टिक सेल्सहरू हो। यो दुईवटा लेयरको छ होइन। यहाँनिर प्रिमिटिभ स्ट्रिक बन्छ। ओके, पहिला सुरुमा चाहिँ के हुन्छ?
यसले चाहिँ यहाँ गएर यसलाई रिप्लेस गरिदिन्छ, इन्डोडर्मल सेल बन्यो लेयर। यहाँनिरबाट के हुन्छ? यहाँनिर पनि यिनीहरू दुइटाको बिचमा सेल लेयर थपिँदै जान्छ। त्यसले के बनाउँछ भन त? मेजोडर्म बनाउँछ। माथिको भएको के भयो? एक्टोडर्म भयो। ओके, अब हेर, यो यहाँनिर यतातिर भनेको चाहिँ के हुन्छ? क्रेनियल एन्ड हुन्छ। क्रेनियल भनेको टाउको, यतातिर चाहिँ कौडल एन्ड हुन्छ। सो मेजोडर्म चाहिँ कहाँ हुन्छ? यताबाट चाहिँ योबाट भित्र जाँदै गर्दा यसरी चाहिँ यो यसरी यो प्रिमिटिभ स्ट्रिकबाट पुरै भित्र जाँदाखेरि सो कहाँबाट गयो त? कौडल इन्डबाट चाहिँ क्रेनियल इन्डतिर गयो। कौडल भनेको कता? पुच्छरतिर, होइन? सो यहाँबाट यतातिर जाँदाखेरि चाहिँ यो इमर्ज कहाँबाट हुन्छ त? कौडल इन्डबाट हुन्छ। Ectoderm remaining cells orient as, अनि माथिको जुन सेलहरू हुन्छ नि, त्यसलाई हामीले एक्टोडर्मल सेल लेयर भन्छौँ। ओके, यति धेरै डिटेल त चाहिन्न, तर मैले भनिदिएको छु है। जसले बुझ्न मन लाग्छ उसले बुझिसक्यो। अब आऊ अर्ग्यानोजेनेसिस एन्ड डिफ्रेन्सिएसन। अर्ग्यानोजेनेसिस भनेको टिस्यु र अर्ग्यान बन्ने हो है। कुनबाट? तिनवटै जर्म लेयर, एक्टोडर्मबाट डिफ्रेन्ट के अरे ऊ बन्ला, सिस्टम बन्ला, मेजोडर्मबाट डिफ्रेन्ट सिस्टम बन्ला, इन्डोडर्मबाट डिफ्रेन्ट सिस्टम बन्ला, त्यसैले बनाउने है। मर्फोजेनेसिस भनेको एम्ब्रायो एक्वायर्स सेप, साइज र मर्फोलोजी, होइन? डिफ्रेन्सिएसन है। डिफ्रेन्सिएसन भनेको cells becomes specialize in size, form, composition र फङ्सनमा है। ओके, हेर त, एक्टोडर्म, मेजोडर्म र इन्डोडर्मबाट के के भन्छ? एक्टोडर्म भनेको सबैभन्दा बाहिरको लेयर भनेर याद गर है। एपिडर्मिस अफ स्किन, बाहिरको स्किन भनेको सबभन्दा बाहिर, होइन, मेनली भनेको त्यसरी याद गर है। It's derivative जस्तै इन्क्लुडिङ स्वेट ग्ल्यान्ड्स, हेयर फोलिकल्सहरू भयो। एपिथिलियल लाइनिङ अफ माउथ र एनसको, होइन, बाहिरको लेयर। र त माउथ र एनस केमा पर्छ? खास गरी डाइजेस्टिभ सिस्टममा पर्छ, तर पनि यिनीहरूको यो एपिथेलियल लाइनिङ छ। डाइजेस्टिभ सिस्टम त केमा? इन्डोडर्ममा हो नि त, तर पनि यो चाहिँ कहाँनिर हुन्छ भन त? हाम्रो यसको एक्टोडर्मबाट हुन्छ। Cornea and lens of eye बाहिर नै है। नर्भस सिस्टम पनि कसरी याद गर्छु त? अब नर्भस सिस्टमले जस पर्सिभ गर्छ नि त, बाहिर इन्भाइरोमेन्टमा के भइरहेछ त्यो कुरालाई चाहिँ आफूले लाइक लिइरहेछ, त्यो कुरा बुझिरहेछ भनेपछि त्यसलाई पनि नर्भस सिस्टममा। सेन्सरी रिसेप्टर्स इन एपिडर्मिस है। एड्रिनल मेडुला यति याद गर, adrenal medulla, tooth enamel, epithelium of pineal and pituitary glands। मेजोडर्मबाट notochord, skeletal system बिचको muscular layer of stomach and intestine, excretory system, circulatory and lymphatic system, reproductive system except germ सेल्सहरू, होइन, dermis of skin, lining of body cavity अनि एड्रिनल कर्टेक्स। ओके, इन्डोडर्मबाट epithelial lining of digestive tract, होइन, epithelial lining of respiratory system, lining of urethra, urinary bladder and reproductive system, liver, pancreas, thymus, thyroid and parathyroid glands। अब हेर, यसको लागि आफ्नो छुट्टै निमोनिक्स हुन्छ। म चाहिँ के भन्छु भनेपछि तिमीहरूलाई चाहिँ आफूलाई जुन निमोनिक्स बनाएर याद हुन्छ त्यसरी याद गर। कसैले मैले चाहिँ दिएर घोकाएर त्यो चाहिँ होइन। म चाहिँ के भन्छु भने चाहिँ तिमीले आफूले पढ, बुझ, होइन, अनि जति सक्दो चाहिँ त्यसलाई आफूले आफ्नो उसमा चाहिँ आफ्नै शरीरमा तिमीले रियलाइज गर्यौ भने चाहिँ अनि तिमीलाई याद हुन्छ के, बुझ्यौ? त्यसैले चाहिँ त्यो निमोनिक्समा कहिलेकाहीँ झुक्किन सक्छौ, होइन? त्यसैले चाहिँ मजाले चाहिँ पढ, होइन, रिभिजन गर, भइहाल्छ। पोइन्ट्सहरू के के? फर्टिलाइजेसन कहाँनिर भयो त? फेलोपियन ट्युबमा। इम्प्लान्टेसन युटेरसमा हुन्छ, होइन? त्यसपछि फास्ट ब्लकमा सोडियम इन्फ्लक्स हुन्छ, स्लो ब्लकमा फर्टिलाइजेसन मेम्ब्रेन केले? क्याल्सियमले गर्दा है। कर्टिकल रियाक्सन भनेर बुझ, कर्टिकल बाहिर फर्टिलाइजेसन मेम्ब्रेन बन्छ। क्लिभेज होलोब्लास्टिक हुन्छ, मोरुला बन्छ, ब्लास्टोसिस्ट स्टेज। ट्रोफोब्लास्टले के बनाउँछ? प्लासेन्टा बनाउँछ कोरियनले, होइन? त्यसपछि उताको डेसिडुवा फिमेलबाट, त्यो चाहिँदैन धेरै। Germ layer sequence, endoderm, mesoderm, ectoderm, होइन? एन्डोडर्म बन्छ सबैभन्दा पहिला, मेजोडर्म हुन्छ, अनि बाँकी रहेकोलाई चाहिँ हामीले एक्टोडर्म भनिन्छ। अर्ग्यानोजेनेसिस, अल अर्ग्यान फ्रम तिनवटा जर्म लेयर्स, होइन? Morphogenesis and differentiation, shape and specialize function। अब अर्ली डेभलपमेन्टमा के के छ त है? Zona pellucida remains until cleavage is complete। So zona pellucida भनेको ठ्याक्कै ओभमको बाहिर हुन्छ। यो चाहिँ तिम्रो के भइसकेपछि पनि रहन्छ ल भन त? हाम्रो फर्टिलाइजेसन, होइन? अनि क्लिभेज कम्प्लिट नहुँदासम्म यो रहन्छ भनेपछि मोरुला बन्दासम्म। Disintegrates after blastodermic vesicle forms होइन। Blastodermic vesicle growth is rapid once zona pellucida चाहिँ डिसइन्टिग्रेट भइसकेपछि। Corona radiata cells disperse just before implantation. Implantation हुनुभन्दा अगाडि चाहिँ कोरोना रेडिएटा सेल्सहरू चाहिँ ऊ हुन्छ है, डिस्पर्स हुन्छ। Human implantation occurs at 100 cell blastula स्टेजमा, that is 6 to 7 days old भइसकेपछि। CNS is the first organ system to develop, visible as early as the third विकमा। Embryonic period भनेको फर्स्ट 2 मन्थ्स भयो, फिटल पिरियड भनेको 2 मन्थ्स पछि है। सो यहाँ यत्रो इम्पोर्टेन्ट नोट्स भनिरहेको छ। सो कहिलेकाहीँ चाहिँ सोध्यो भने चाहिँ एमसिक्यूहरूमा होइन, त्यसको लागि चाहिँ पढ है। त्यो फ्याक्ट टाइपको यो घोक्ने कुरा त नि होइन। ल, त्यसपछि एक्स्ट्रा एम्ब्रोनिक मेजोडर्म्स इन एमनियोट्स। हेर, एमनियोट्स भनेको के के हो भनेर मैले अघि भनेको थिएँ होइन, तिमीहरूलाई याद छ भनेपछि बुझ्यौ। एमनियोटमा एउटा के पर्छ भन त? ह्युमन पनि पर्छ। किन ह्युमनहरू पर्छ? एमनियोट्स भनेको त्यस्तो ऊहरू जसमा चाहिँ एनिमल्सहरू जसको डेभलपमेन्ट चाहिँ के हुन्छ, एम्ब्रोयो चाहिँ एउटा एमनियोटिक क्याभिटीभित्र चाहिँ के हुन्छ त भन त, एमनियोटिक फ्लुइडभित्र चाहिँ लाइक त्यसमा डेभलप हुन्छ है। ओके, एमनियोन होइन, जुन एमनियोन छ नि, यसको काम चाहिँ के हो? यसको इनर मेम्ब्रेन भनेको एक्टोडर्म र सोमाटिक मेजोडर्म हुन्छ, जसले चाहिँ यस्तो हुन्छ क्या, हेर है। तिनवटा लेयर बन्यो है। माथिको के छ? एक्टोडर्म है। यो तलको के हो? योल्क स्याक भनेर याद गर अहिलेलाई। यो माथिको भनेको एमनियोटिक क्याभिटी। अब यो एक्टोडर्मको सेलले गएर यसरी कभर गरिदिन्छ क्या यो माथिकोलाई। यसको मेम्ब्रेनमा के हुन्छ भन त? एक्टोडर्म, अर्को सोमाटिक मेजोडर्म होइन। ओके, अनि त्यसपछि यसले चाहिँ के गर्छ? यो एमनियोटिक क्याभिटीलाई कभर गर्छ, जुन चाहिँ केले? एमनियोटिक फ्लुइडले भरिएको हुन्छ। सो एमनियोन केले? एक्टोडर्म है। कोरियन, यसको आउटर मेम्ब्रेन चाहिँ कोरियनले केमा हेल्प गर्छ त? प्लासेन्टा बनाउनमा हेल्प गर्छ। Okay, yolk sac, it provides early nutrition होइन। Allantois involve in waste storage and blood vessel formation. अब यो कस्तो भनेपछि तिमीलाई धेरै चाहिँदैन कि, यसको बारेमा धेरै डिटेलली पढ्नु परेन। जस्ट एमनियोनमा चाहिँ एक्टोडर्मले चाहिँ कभर गरेको हुन्छ भनेर याद गर होइन। अनि कोरियन भन्ने बित्तिकै तिमीले प्लासेन्टा बनाउनमा हेल्प गर्छ भनेर याद गर। योल्क स्याकले चाहिँ प्रोभाइड्स अर्ली न्युट्रिसन, एलेन्टोइस भनेको it involve in waste storage and blood vessel फर्मेसनमा भनेर याद गर है। ल, त्यसपछि आऊ एमनियोनले चाहिँ के हो त होइन, किन कसरी हेल्प गर्छ त? एम्ब्रोइज प्रोटेक्टिभ बबलको रूपमा चाहिँ काम गर्छ है। इनर एक्स्ट्रा एम्ब्रोनिक मेम्ब्रेन हो, एक्टोडर्म र सोमेटिक मेजोडर्मबाट बनेको हुन्छ। It surrounds embryo होइन, एम्ब्रोयोलाई चाहिँ सराउन्ड गरेर राखेको हुन्छ। के केमा त भन त? रेप्टाइल्स, बर्ड्स एन्ड म्यामल्स, त्यसैले यिनीहरूलाई एमनियोट्स भनिन्छ। Forms amniotic cavity filled with amniotic fluid. Function cushion from shock, prevent drying, use in chromosomal and sex टेस्टहरूमा चाहिँ के हुन्छ, युज हुन्छ। कोरियन आउटर मोस्ट सेल हो। It is made up of ectoderm plus somatic mesoderm होइन। It surrounds entire embryo like a protective क्लोकको रूपमा चाहिँ यसले चाहिँ पुरै सराउन्ड गरेको हुन्छ। Human placental villi grow from chorion, यसरी सराउन्ड गरेको हुन्छ। अब यहाँनिर चाहिँ यो भिलाइ हुन्छ होइन, जसले चाहिँ युटेरसमा चाहिँ गएर चप्किन्छ, युटेरसबाट न्युट्रिसन लिन्छ। That's it. Yolk sac है, एम्ब्रायोसको स्न्याक ब्याग हो भनेर याद गर। Made up of endoderm. Okay, yolk sac भनेको अघि मैले भने नि, यहाँनिर बन्यो, यहाँनिर यो बन्यो, तल के छ? योल्क स्याक छ भनेपछि तलपट्टि के छ? इन्डोडर्म। इन्डोडर्मले चाहिँ गएर कभर गर्यो भनेपछि के भयो? योल्क स्याक चाहिँ इन्डोडर्मले है, प्लस स्प्ल्याङ्क्निक मेजोडर्म। यहाँ माथि सोमेटिक थियो भनेपछि यहाँ स्प्ल्याङ्क्निक मेजोडर्म, तर मुख्य चाहिँ के भयो? इन्डोडर्म भनेर याद गर। रेप्टाइल्स एन्ड बर्ड्समा it stores yolk for nutrition, म्यामल्समा no yolk called अम्बेलिकल भेसिकल म्यामलमा हुँदैन। जस्ट म्यामलको एग चाहिँ के हो? अलेसिथल हो नि त, होइन? Connected to gut via yolk stalk। पछि चाहिँ गटसँग चाहिँ कनेक्टेड हुन्छ केले? योल्क स्टकले, होइन? Produces blood cells until liver develops। So yolk स्याकको चाहिँ यो चाहिँ नबिर्स है। ओके, चाहिने कुराहरू मजाले है। त्यसपछि एलेन्टोइस, वेस्ट एन्ड लाइफलाइन है। हाइन्डगट एक्सटेन्सन इन्डोडर्म र स्प्ल्याङ्क्निक मेजोडर्मबाट बन्छ, होइन? रेप्टाइल्स एन्ड बर्ड्समा चाहिँ it acts as a urinary bladder र रेस्पिरेसनको रूपमा, होइन? म्यामल्समा चाहिँ it forms blood vessels for placenta, होइन? त्यसपछि मेन फङ्सन चाहिँ न्युट्रिसन र रेस्पिरेसनमा हो। म्यामल्समा चाहिँ केमा हेल्प गर्छ भनेर याद गर है, सबै चाहिन्छ भन्ने छैन। प्लासेन्टाकोमा है, फिटस लाइफलाइन भयो। It helps in the exchange of nutrient र वेस्टेज बिट्विन फिटस र मदरको बिचमा चाहिँ एक्सचेन्ज गर्नमा हेल्प गर्छ। प्रेजेन्ट इन भिभिप्यारस युथेरियन म्यामल्समा हुन्छ। नरिसमेन्टमा हेल्प गर्छ, वेस्ट एलिमिनेसनमा हेल्प गर्छ। Parasitic nutrition mode for embryo भनेको मतलब एम्ब्रायो चाहिँ मदरमा प्यारासाइटको रूपमा बसेको हुन्छ के। ओके, स्ट्रक्चर के त? Fetal placenta from fetus, maternal placenta चाहिँ युटेरसबाट आएको हुन्छ है। अनि villi interlock with crypts in uterus, villi चाहिँ त्यो युटेरसमा भएको क्रिप्समा गएर चाहिँ इन्टरलक हुन्छ। जेस्टेसन पिरियड भनेको फर्टिलाइजेसनदेखि बर्थ पिरियडसम्म है। अब हेर, ह्युमन्समा के हुन्छ? कोरियोनिक प्लासेन्टा हुन्छ है। ऱ्याबिट्समा हेमाटो इन्डोथेलियल प्लासेन्टा हुन्छ। होलोब्लास्टिक एग्स भनेको स्टेरियो एन्ड सिलोब्लास्टुला हुन्छ यिनीहरूमा। ट्याडपोल टेलमा reabsorb during metamorphosis। Sclerotome forms appendicular skeleton बनाउँछ। Primitive streak in chicken, first sign of notogenesis। अब हेर, चाहिने कुरा चाहिँ मजाले भनिदिएको छु, नचाहिने कुरामा चाहिँ अलि छिटो छिटो गयौँ है, केही छैन, मजाले पढ है। बुझिन भने चाहिँ अब जोइन गर, डिस्कसन ग्रुपमा आऊ, अझ भनौँला है, केही कुराहरूलाई फेरि त्यहाँनिर चाहिँ गर्दै गरौँला। चाहिने कुरा चाहिँ हो, रिभिजन चाहिँ गर्नु पर्यो है, रिभिजन चाहिँ म्यान्डेटरी छ। पढ, कहाँनिर बुझ्दैनौ भन, होइन? अनि त्यसपछि फेरि पढाउँला नि के बर है। ल, रिभिजन चाहिँ गर्दै गर, मजाले पढ हस्।